THEOS, थियोस भनेको चाहिँ ग्रिक भाषामा परमेश्वर भनेर भनेको हो। ग्रिक भाषामा लोगोस भन्ने शब्द प्रयोग गरेको छ, LOGOS। Logos भनेको चाहिँ अङ्ग्रेजीमा वर्ड र नेपालीमा चाहिँ वचन भन्ने शब्द हो। ग्रिकमा चाहिँ यसरी रेमा भन्ने शब्द प्रयोग गरेको छ, RHEMA। अघि यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पदमा ग्रिकमा लोगोस भन्ने शब्द प्रयोग गरियो भने अब यही वचनलाई अथवा यही वर्डलाई रोमी 10 अध्यायको 17 पदमा चाहिँ रेमा। अब के हो यो लोगोस, के हो यो रेमा? लोगोस भनेको चाहिँ परमेश्वरको वचन अथवा यो सम्पूर्ण पवित्र शास्त्र जो बाइबल छ नि, प्रभुले भन्नुभएका यो वचनहरू जो छन् नि हाम्रो हातमा, यसलाई चाहिँ लोगोस भनेर भनिन्छ। ओके, यो चाहिँ लोगोस हो। लोगोस उतै भित्तामा मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, त्यो लोगोस हो। उतै निरन्तर प्रार्थना गरिरह भन्ने पहिलो थेसलोनिकीको 5 अध्यायको 17 पदमा त्यहाँ वचन लेखेको छ, त्यो लोगोस हो। ओके, यहाँनिर पनि थुप्रै वचनहरू छन्, अगाडि पनि छन्, यसलाई चाहिँ लोगोस भनेर भनिन्छ। यो रेमा भनेको चाहिँ के रहेछ त भन्दाखेरि कोही बेला अब यो कति हेऱ्यो हेऱ्यो यो वचन अघि सधैँभरि तपाईँहरूले यो वचनले छुन्छ भन्नुहोस् त, छुन्छ? छुँदैन। दैनिक तपाईँले क्यालेन्डरको भर्स पढ्नुहुन्छ, सधैँभरि त्यो क्यालेन्डरको भर्सको पदले तपाईँलाई छुन्छ? छुँदैन। हगि अथवा तपाईँले त्यो पदलाई पढ्दाखेरि त्यो पदले तपाईँको भित्रको मनलाई, कानलाई होइन तर मनलाई छोयो क्या। तर कुनै बेला यस्तो प्रकारले त्यही वचनले, त्यही पदले तपाईँलाई छोइदिन्छ, त्यो छोएको घडीमा चाहिँ त्यही पद, त्यही लोगोस चाहिँ तपाईँको लागि चाहिँ रेमा बन्नु जान्दछ क्या। विश्वास चाहिँ यस्तो कुरा हो, एउटा अँध्यारो बाटोमा बाटो देखाउने बत्ती जस्तै हो। यो विश्वासमा एक्सन, कार्य मिसिन्छ नि, तब चाहिँ त्यो एउटा चाहिँ जेन्युन फेथ हुन्छ क्या। परमेश्वरले दिन चाहनुभएको यो आनन्दको जीवन होइन र? तर किन जिउन सकिराखेको छैन भन्दा हो यो विश्वासको कमीले प्रिय हो। यहाँनिर मेरो एउटा नक्सा छ। किन नक्सा ल्याएको भन्दाखेरि हेर्दाखेरि धेरै कुरा भनेको हजारवटा शब्द भन्नु र एउटा चित्र देखाउनुमा त्यो एउटा चित्र चाहिँ हजारवटा शब्दभन्दा पनि बेसी बोल्छ क्या। कुन चाहिँ घटनाको नक्सा होला? बाइबलको एउटा घटनाको नक्सा हो। दानियल हो कि होइन यो? वरिपरि सिंह छ, सिंह उसको लागि एउटा जटिल परिस्थिति हो कि होइन? तर यो मान्छे कति पनि डराएको छैन क्या। यो मान्छेमा किन डर आएन होला? परमेश्वरप्रतिको भरोसा र विश्वासले उसको डरलाई कहाँ पुर्यायो पुर्यायो क्या, डरै छैन। दानियललाई खाएन क्या, बरु उल्टो त्यो चिसो छिणीमा वरिपरि आएर सुतिदियो होला क्या, न्यानो भयो त्यो सिंहहरूको त्यो जिउको तापले, उसको रौँहरूको तापले गर्दा। यसैले गर्दा हेर्नुहोस्, विश्वास यस्तो तगडा चिज हो, मजबुत चिज हो, त्यत्तिकै विश्वास गर्नका लागि सबै कुरा सम्भव हुन्छ भनेर भनेको होइन नि। भोकाएको सिंहले मान्छेलाई नखानु असम्भव कुरा हो कि होइन? असम्भव कुरा हो नि। तर त्यो असम्भव कुरा भएरै देखाइदियो त केले गर्दा? ऊ त्यो विश्वासले गर्दाखेरि। त्यसकारण प्रभुले हामीलाई दिनुभएको प्रतिज्ञा चाहिँ यही हो यसपालि है। यस्तै प्रकारले यो अर्को नक्सा छ, यहाँनिर देख्नुहुँदैछ आगोको ठुलो भुङ्ग्रो छ यहाँनिर। शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हालेको घटना हो कि होइन? अनि यहाँनिर उनीहरू आगोको त्यत्रो ज्वाला दन्किराखेको छ, उनीहरू त के पनि भएको छैन क्या, चुप लागेर बसिरहेको, शान्त छ उनीहरू। के यो विश्वास होइन? उनीहरूभित्र भएको विश्वास चाहिँ अब केमा परिणत हुँदैछ? उनीहरूभित्र भएको विश्वास अनि त्यो विश्वास र परमेश्वरप्रतिको त्यो भरोसा, फुल्ली परमेश्वरप्रति उनीहरूले भरोसा राखे। अब त्यो विश्वास भरोसा चाहिँ केमा परिणत हुँदैछ? काममा। आगोले मानिसलाई नजलाउनु असम्भव हो कि होइन? हो, त्यही असम्भवलाई चाहिँ परमेश्वरले सम्भवमा परिणत गर्नुभयो यहाँनिर। यसैले गर्दा हाम्रो प्रतिज्ञा यही हो, विश्वास, तिमी विश्वास गर्न सक्छौ भने हगि आगोको भट्टीमा तिमीलाई हाल्दाखेरि पनि तिमी जल्दैनौ भन्न खोजेको क्या। अब्राहमको कुरालाई हेर्नुहोस्, दाउदको कुरालाई हेर्नुहोस्, एक्सनमा काममा परिणत गरेर देखाए कि देखाएनन् दाउदले? अब्राहमले पनि देखाए कि देखाएनन्? हगि यो आफ्नो घर कुटुम्ब देशै छोडेर जाऊ भन्दा खुरुक्क निस्केर गए गएनन्? यो वचन केवल चर्चको लागि, मण्डलीको लागि मात्र होइन, तपाईँ हाम्रो हरेकको लागि हो प्रतिज्ञा। यस कारणले गर्दा विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। प्रभुले गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने समस्या यहाँ रहेन, तर समस्या चाहिँ हामीले उहाँमाथि विश्वास गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ समस्या रहे।
कारणले गर्दा समस्या परमेश्वरमा होइन, समस्या तपाईँ र ममा छ। यस कारणले गर्दा तपाईँ र मेरो साइडबाटको समस्या समाधान गरिदियो भने परमेश्वरले त्यो समस्या अटोमेटिकली समाधान गर्नुहुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
मर्कुसको सुसमाचार 9 अध्यायको 23 पद।
यीशुले उसलाई भन्नुभयो, तिमीले विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्।
हजुर। हजुर। हजुर, के भन्छ, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छन् भनिकन यहाँनिर लेखेको छ। यो चाहिँ परमेश्वरले हामीलाई यस वर्ष हाम्रो मण्डलीलाई दिनुभएको प्रतिज्ञा हो। किन परमेश्वरले यहाँनिर यसो भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्। यतातिर नेपालीमा र यतातिर अङ्ग्रेजीमा लेखिएको छ। नेपालीमा हामीले यहाँनिर पढिहाल्यौँ। अङ्ग्रेजीमा भन्छ, if you can believe all things are possible to him who believes भनिकन लेखिएको छ। If you can believe, त्यस कारण यहाँनिर भन्छ तिमी विश्वास गर्न सक्छौ भने भन्ने शब्द प्रयोग गरेको छ क्या। किन येशूले यसो भन्नुभयो भन्दा मास्तिर यो जुन व्यक्ति येशू कहाँ आएको छ नि, यो व्यक्तिको उसको भनाइमा चाहिँ यहाँनिर त्यो प्रकारको एउटा अविश्वास मिसिएको छ अथवा शङ्का मिसिएको छ। यसैले गर्दाखेरि चाहिँ उसलाई यो कुरा यहाँनिर भन्दै हुनुहुन्छ। यहाँ भन्छ 22 पदमा, अनि यसलाई नाश पार्न त्यसले यसलाई घरिघरि आगोमा र पानीमा फालेको छ, तर तपाईँले केही गर्न सक्नुहुन्छ भने हामीमाथि दया राख्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। यहाँ भन्छ तपाईँले केही गर्न सक्नुहुन्छ भने, यो शब्दमा अघिबाटै त्यहाँनिर शङ्का मिसिएको छ। तपाईँले विश्वास गर्न सक्नुहुन्छ भने यसको अर्थ त्यहाँनिर उसलाई विश्वास पनि छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने किन एक खालको उसको मनमा आधी विश्वास पनि छ, आधी अविश्वास पनि छ। यसैले गर्दा यो दुविधामा यो व्यक्ति, जुन व्यक्तिले उसको छोरालाई यहाँनिर लिएर आउँछ येशू कहाँ, यो व्यक्ति आफैमा यसरी उसभित्र दुविधा छ र यसले गर्दा तपाईँले सक्नुहुन्छ भने सहायता गर्नुहोस् भनेर उसले भनिराखेको छ। र यसै प्रसङ्गमा प्रभुले यसको उत्तरमा भन्नुहुन्छ, यदि तिमीले विश्वास गर्न सक्छौ भने, यसको अर्थ विश्वास गर्न सक्ने पनि रहेछ, विश्वास गर्न नसक्ने पनि रहेछ भन्ने कुरा हामी यहाँ पाउँछौँ। र आज हामीले हेर्न खोजेको मुख्य विषय चाहिँ के हो भन्दाखेरि यो विश्वास चाहिँ के हो त? हामीले विश्वासको थुप्रै चर्चा गर्छौँ क्या, है। अनेकचोटि हामीले विश्वासको कुरा गर्छौँ। हामीले आफूले आफूलाई विश्वासी भनेर भन्छौँ, म यीशुलाई विश्वास गर्छु भनेर भन्छौँ, तपाईँले पनि यीशुलाई विश्वास गर्नुहोस् भनेर हामी यो शब्द फेथ भन्ने शब्द, यो चाहिँ फेथ नाउन भयो, भर्बमा चाहिँ बिलिभ अङ्ग्रेजीमा, विश्वास र विश्वास गर्नु, यो शब्द हामी धेरैचोटि प्रयोग गरिराखेका हुन्छौँ। हाम्रो क्रिस्चियन जीवनमा यो बारम्बार बारम्बार आइराख्ने शब्द हो। त यसको वास्तविक अर्थ चाहिँ के हो त? अनि यो कसरी मानिसको हृदयमा यो विश्वास जन्मिन्छ त? है, विश्वासको विषयमा थुप्रो कुराहरू परमेश्वरको वचनमा गरिएको छ। यो विश्वास कोही बेला माथि बढेको कुरा गरेको छ, कोही बेला विश्वास घटेको कुरा गरेको छ, कोही जग्गामा एकदमै अविश्वासको कुरा गरेको छ, कोही जग्गामा शङ्काको कुरा, अल्पविश्वासको कुरा गरेको छ, कसैको विश्वासको कुरा गर्दा कति ठुलो विश्वास भन्ने कुरा गरेको छ, कसैको कुरा गर्दाखेरि त्यहाँनिर विश्वासको चर्चा चारैतिर पुगेको कुरा गरेको छ। भनेपछि यो विश्वास कमी घटी होइन, थोरै धेरै एकदमै फ्लक्चुएसन भइराख्ने कुरा रहेछ भनेदेखि वास्तवमा यो विश्वास चाहिँ के हो? एउटा विश्वासीको जीवनमा कहिलेबाट यो कुरा, विश्वास भन्नाले हामीले चर्चा गर्न खोजेको विश्वास चाहिँ फेरि परमेश्वरप्रतिको विश्वासको चर्चा गर्न खोजेको, कुरा गर्न खोजेको हो कि। त्यस कारण दैनिक जीवनमा विश्वासको अभ्यास त हाम्रो धेरै कुराहरूमा हुन्छन् नै, अनेकौँ कुराहरूमा। तपाईँहरू यसरी घरबाट यहाँ यसरी आज बिहानै सेवामा आउने क्रममा पनि तपाईँको यो विश्वासको परीक्षा त्यहाँनिर भयो, हामीले त्यसलाई ख्याल नगरेका मात्रै हौँ है। त जब तपाईँ गाडीमा चढ्नुभयो त्यहाँनिर, अनि तपाईँले भन्नुभयो यो गाडीले मलाई यसरी त्यहाँ बानेश्वरसम्म, बिजुली बजारसम्म पुर्याउला कि नपुर्याउला, होइन? त्यहाँ शङ्का मिसिएको भएदेखि है, यो गाडीको ड्राइभर नयाँ हो कि पुरानो हो, यसले चलाउन जान्दछ कि जान्दा छैन होला। मानौँ तपाईँ इनड्राइभमा आउनुभयो, यसले मलाई बाटोमै दुर्घटना गराउने कि होस् म चढ्दिनँ जाँदिनँ भनेर बसेको भए तपाईँ यहाँ आउनुहुने थिएन। तर के गर्नुभयो, ढुक्कताका साथमा तपाईँले त्यो गाडीमाथि, गाडीको ड्राइभरमाथि विश्वास गर्नुभयो र तपाईँ यहाँसम्म आइपुग्नुभयो। यो त एउटा सामान्य उदाहरण मात्रै हो। यस्तो विश्वासको परीक्षा, यस्तो विश्वासको अभ्यास हामीले दैनिक जीवनमा अनेकौँ बार गरिराखेका हुन्छौँ। अनेकौँ बार पसलमा केही कुरा किन्न जाँदाखेरि पनि यो सक्कली होला कि नक्कली होला, होइन, केही कुरा खाना अथवा केही खाजा खान जानु पर्यो, मोमो खान जानु पर्यो अरे मानौँ, तपाईँ पसलमा जानुभयो, त्यहाँनिर पनि तपाईँको विश्वासको परीक्षा हुन्छ। तर त्यो हामीलाई थाहै हुँदैन क्या। हामीले उसलाई होल हार्टेडली त्यहाँ विश्वास गर्छौँ र त्यो यसरी पसलमा गएर मोमो माग्छौँ, हामी खान्छौँ। तर त्यहाँनिर तपाईँको मनमा शङ्का भइदिएको भएदेखि यो मोमोमा कतै अनुचित कुरा पो मिसाएको छ कि, कतै यो पसलेले यो मोमोमा विष त मिसाएर दिएको छैन, यो मोमो खाँदा कतै मेरो भुँडी त फुली त ढाडिँदैन, होइन, यो मोमो खाएर म कतै मर्दैन, म खाँदिनँ। यस प्रकारले गर्दा विश्वासको परीक्षा जहाँ चाहिँ हर कदममा भइराखेको हुन्छ कि है, तर हामीले त्यसलाई ख्याल गरेका हुँदैनौँ। यस कारणले गर्दा आज हामी चाहिँ यो आत्मिक जीवनमा परमेश्वरप्रतिको विश्वास चाहिँ कति बेला पैदा हुन्छ त भन्ने कुरालाई हामी हेर्न खोजिराखेका छौँ। र यसका शब्दावलीहरूलाई, यो शब्दहरूलाई, यसका शब्दका अर्थहरूलाई हामी यसरी भाषिक रूपमा पनि केलाउने कोसिस गर्छौँ। र पहिला सुरु आउनुहोस्, यसलाई हामी रोमीको पत्र 10 अध्यायमा यो अघि हामीले पढेका थियौँ, 17 पदलाई पढ्नुहोला। रोमीको पत्र 10 अध्यायको 17 पद।
यसकारण विश्वास सुनाइद्वारा आउँछ
हजुर, विश्वास चाहिँ सुनाइद्वारा आउँछ
र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ भनेकन यहाँ लेखिएको छ। यसर्थ यहाँ के बुझ्छौँ हामी भन्दा विश्वास चाहिँ सुनाइद्वारा आउँछ। यसकारण विश्वास, हृदयमा विश्वास आउनको लागि, पलाउनको लागि पहिला के आउनु पर्यो हाम्रो हृदयमा, हाम्रो जीवनमा? सुनाइ आउनु पर्यो, हियरिङ, सुनाइ आउनु पर्यो। त्यो सुनाइ पनि यस्तो खालको सुनाइ कि कानले मात्र सुन्ने कुरा होइन, हृदयले सुन्ने कुरा हो है। कानले सुन्नु र हृदयले सुन्नु फरक कुरा हो। यसकारण त्यो सुनाइ है, जब हाम्रो कानले सुन्छ र त्यो हृदयमा पुग्छ, अनि त्यो हृदयले त्यो सुनाइलाई चाहिँ, त्यो वचनलाई चाहिँ महसुस गर्छ। अब फेरि त्यो सुनाइ चाहिँ केबाट आउँछ भन्छ? सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ है। यस कारणले गर्दा यो वचनको सिलसिला के छ त भन्दा त्यहाँनिर हामीले परमेश्वरको वचन कुनै पनि व्यक्तिले, मानौ कुनै व्यक्तिले परमेश्वरको वचन सुन्छ है, परमेश्वरको वचन उसले सुनिसकेपछि उसले आफ्नो मनमा गुन्छ या कानमा उसले सुन्छ, सुनेका सबै कुराहरू उसको हृदयले स्वीकार गर्छ भन्ने हुँदैन। सुनेका सबै वचनले उसको हृदयलाई छुन्छ भन्ने हुँदैन, हृदयलाई घायल पार्छ भन्ने हुँदैन, उसको हृदयसँग बात गर्छ भन्ने हुँदैन। कुनै कुनै कुराहरूले उसको हृदयभित्रको हृदयसँग उसले त्यो वचनले चाहिँ के गर्छ, बात गर्छ। र त्यो गरिसकेपछि उसले जब त्यहाँनिर उसले उसको त्यो वचनले उसको हृदयसँग बात गर्छ, त्यसपछि चाहिँ त्यहाँनिर विश्वास पैदा हुने कुरा त्यहाँनिर गर्छ। यसलाई यहीँनिर राखेर यो शब्दलाई हामी पहिला हेर्छौँ। अब यहाँनिर आउनुहोस्, यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पदमा, यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पद। यो विश्वास भन्ने कुरालाई हेर्नुभन्दा अगाडि हामी पहिला वचन भन्ने कुरालाई हेर्छौँ। 1 अध्यायको 1 पदलाई,
आदिमा वचन हुनुहुन्थ्यो,
आदिमा वचन हुनुहुन्थ्यो,
अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
वचन परमेश्वरसँग हुनुहुन्थ्यो
अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो।
अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। र हामीले यी कुराहरू बुझ्नको लागि अलिकति ग्रिक भाषाका केही शब्दहरू जान्न जरुरी छ। किन ग्रिक भाषाका केही शब्दहरू जान्न जरुरी छ भन्दाखेरि यो हाम्रो बाइबल अहिले हाम्रो हातमा, धेरैको हातमा नेपाली भाषामा छ र केहीको हातमा अङ्ग्रेजी भाषामा छ। सुरुमा लेख्दाखेरि यी बाइबलका लेखकहरूले यो नयाँ नियम, नयाँ करार लेख्दाखेरि कुन भाषामा लेखेका थिए? के नेपाली भाषामा अथवा अङ्ग्रेजी भाषामा लेखेका थिए? होइन। यसलाई सबैभन्दा पहिले कुन भाषामा लेखेको थियो? नयाँ करारलाई ग्रिक भाषामा लेखेको थियो। यो पनि हामीले बुझिराख्नुपर्छ। नयाँ करार मत्तीदेखि लिएर प्रकाशको किताबसम्म चाहिँ ग्रिक भाषामा लेखेको हो र पुरानो करारका अधिकांश हिस्साहरू चाहिँ हिब्रू भाषामा लेखिए र केही हिस्सा चाहिँ अरामिक भाषामा लेखिएको हो। र यो नयाँ करार चाहिँ पुरै ग्रिक भाषामा लेखिएको हो। किन ग्रिक भाषामा लेखियो भन्ने पनि प्रसङ्ग छ, आज हाम्रो त्यो विषय होइन। ग्रिक भाषामा लेखिनुको पनि त्यहाँनिर कारण छ, यसलाई हामी कुनै दिन चर्चा गरौँला, आज हाम्रो त्यो विषय रहेन। अब यो ग्रिक भाषामा सुरुमा लेखिएको कारणले गर्दाखेरि हाम्रो नेपाली भाषामा आउँदा, अङ्ग्रेजी भाषामा आउँदा, अब कतिवटा शब्दहरू चाहिँ यस्ता छन्, ग्रिक भाषा चाहिँ अति धनी भाषा हो र त्यहाँनिर यसरी एउटै शब्दलाई पनि फरक फरक त्यहाँनिर, जस्तो अब यहाँनिर हामीले के हेऱ्यौँ त भन्दाखेरि पहिला सुरु चाहिँ यहाँ परमेश्वर भन्ने शब्दलाई के भनिन्छ भन्ने कुरा म गर्न गइराखेको। परमेश्वर अथवा लर्ड, LORD, lord भन्ने शब्दलाई ग्रिक भाषामा चाहिँ थियोस भनेर भनिन्छ। मैले अब तपाईँले परबाट देख्नुहुन्न, THEOS, थियोस भनेर चाहिँ यो परमेश्वरलाई ग्रिक भाषामा भनिन्छ। अनि थियोस यो चाहिँ ग्रिक भाषामा THEOS थियोस भनेको चाहिँ ग्रिक भाषामा परमेश्वर भनेर भनेको हो। अब अर्को कुरा चाहिँ यहाँनिर वचन भन्ने शब्द आएको छ। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। वचन धेरैचोटि नयाँ करारमा आएको छ र यो लगभग 300 देखि 400 चोटिभन्दा बेसी चोटि नयाँ करारमा यो वचन वचन भन्ने शब्द आएको छ। अङ्ग्रेजीमा वर्ड, WORD, word भन्ने शब्द प्रयोग गरिएको छ। र ग्रिक भाषामा चाहिँ फेरि यही वर्डलाई चाहिँ कुनै जग्गा, कुनै जग्गा एउटा शब्द प्रयोग गरेको छ, कुनै जग्गा अर्को शब्द प्रयोग गरेको छ क्या। र हाम्रो नेपालीमा चाहिँ जस्तो अब यहाँनिर दुईवटा पद हामीले किन पढ्यौँ भन्दा यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पदमा साथै मत्ती 4 अध्यायको 4 पदमा तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँनिर बेग्लै कुरा छ। र यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पदमा चाहिँ अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। वचन वचन भन्ने शब्द आएको छ। तलतिर गएर पनि त्यहाँ वचनको कुरा गर्छ भने यो वचन अङ्ग्रेजीमा WORD word भन्ने शब्दलाई चाहिँ ग्रिक भाषामा लोगोस भन्ने शब्द प्रयोग गरेको छ। LOGOS, यो लोगोस, LOGOS, logos भन्ने शब्द प्रयोग गरिएको छ। यसलाई हामीले मनमा राखौँ यो तीनवटा शब्दावलीलाई। अघि परमेश्वरलाई चाहिँ थियोस, THEOS, थियोस भनेर प्रयोग गरियो, त्यो भनेको चाहिँ परमेश्वर हो। र यो LOGOS logos भनेको चाहिँ अङ्ग्रेजीमा वर्ड र नेपालीमा चाहिँ वचन भन्ने शब्द हो। यस कारणले गर्दा अब यहाँनिर यही वचनलाई लोगोस भनेर प्रयोग गरियो भनेदेखि अब यहाँ रोमीको पत्र 1 अध्यायको 17 पदलाई पढ्नुहोस् त। हाम्रो नेपाली भाषामा त्यहाँनिर वचन नै छ, अङ्ग्रेजी भाषामा WORD word नै छ, तर ग्रिक भाषामा चाहिँ यसलाई फरक शब्द प्रयोग गरिएको छ। पढ्नुहोस् 17 पदलाई,
किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ।
10:17 पद, रोमीको पत्र 10:17 पद। यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ भनेर लेखेको छ। अङ्ग्रेजीमा वर्ड नै छैन त। अघि यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पदमा पनि वचन नै भन्यो र यहाँ पनि के नै भन्यो? वचनै भनेको छ कि छैन? मैले भनेको कुरा बुझ्नुहुँदैछ? कोसिस गर्नु होला, सकेसम्म सरल भाषामा बुझाउने यत्न गर्दछु। यहाँ पनि वचन नै भन्यो, तर यहाँ यो वचनलाई चाहिँ तपाईँले हिब्रू भाषामा हेर्नुभयो भने जस्तो हिब्रू भाषा, हिब्रू अङ्ग्रेजी मिसिएको तपाईँले बाइबलमा के अरे मोबाइलमा पनि यो बाइबल एप डाउनलोड गर्न सक्नुहुन्छ र त्यसबाट धेरै जानकारी हामीले प्राप्त गर्न सक्छौँ क्या। यसलाई चाहिँ फरक शब्द प्रयोग गरेको छ। ग्रिकमा चाहिँ यसरी रेमा भन्ने शब्द प्रयोग गरेको छ, RHEMA। र यो दुईटा शब्दको अर्थ फरक हुन जान्छ। अघि यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पदमा वचनलाई के भनेर प्रयोग गरियो शब्द? यो ग्रिकमा लोगोस भन्नुहोस् त, लोगोस भन्ने शब्द प्रयोग गरियो भने अब यही वचनलाई अथवा यही वर्डलाई रोमी 10 अध्यायको 17 पदमा चाहिँ रेमा, अथवा यसलाई सम्झिन सजिलो लाग्यो तपाईँले रिमा भन्ने कुनै एउटा दिदीबहिनीको नाम, स्त्रीको नाम, केटीको नाम सम्झिनुहोस्, सजिलो हुन्छ। लोगोस, लोगो भन्ने एउटा ब्याच हुन्छ नि, लोगो हुन्छ नि है, चिन्ह, त्यो लोगोलाई सम्झिनुहोस् अनि त्यसमा स थप्नुहोस्, लोगोस है। अनि रिमा भन्ने कुनै दिदीबहिनीको नाम सम्झिनुहोस्, त्यसले गर्दा तपाईँलाई यो रेमा भन्ने शब्द प्रयोग गर्न अथवा सम्झिन सजिलो हुन्छ। रेमा भन्ने शब्द प्रयोग गरिएको छ। यसकारण अब यो दुईटाको बिचमा भिन्नता हामी कुरा गर्छौँ है। के भिन्नता छ त त्यो लोगोस र यो रेमामा चाहिँ? यहाँ भन्छ यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा अथवा परमेश्वरको रेमाद्वारा आउँछ, लोगोसद्वारा होइन, रेमाद्वारा आउँछ भनेर यहाँनिर भन्छ क्या है। अब के हो यो लोगोस, के हो यो रेमा? लोगोस भनेको चाहिँ परमेश्वरको वचन अथवा यो सम्पूर्ण पवित्र शास्त्र जो बाइबल छ नि, प्रभुले भन्नुभएका यो वचनहरू जो छन् नि हाम्रो हातमा, यसलाई चाहिँ लोगोस भनेर भनिन्छ। ओके, यो चाहिँ लोगोस हो। लोगोस उतै भित्तामा मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, त्यो लोगोस हो। उतै निरन्तर प्रार्थना गरिरह भन्ने पहिलो थेसलोनिकीको 5 अध्यायको 17 पदमा त्यहाँ वचन लेखेको छ, त्यो लोगोस हो। है, यहाँनिर पनि थुप्रै वचनहरू छन्, अगाडि पनि छन्, यसलाई चाहिँ लोगोस भनेर भनिन्छ। है, लेखिएका वचन हाम्रो क्यालेन्डरको भर्समा त्यहाँनिर वचनहरू छन्, ती सबै लोगोस हुन्। तर यो रेमा भनेको चाहिँ के रहेछ त भन्दाखेरि, कोही बेला अब यो कति हेऱ्यो हेऱ्यो यो वचन अघि सधैँभरि तपाईँहरूले यो वचनले छुन्छ भन्नुहोस् त, छुन्छ? छुँदैन। दैनिक तपाईँले क्यालेन्डरको भर्स पढ्नुहुन्छ, सधैँभरि त्यो क्यालेन्डरको भर्सको पदले तपाईँलाई छुन्छ? छुँदैन। तर कोही बेला यस्तो लाग्छ कि अघि निराश भएको बेलामा, अघि कोही बेला एकदमै डर लागिराखेको बेलामा प्रभुले अचानक नडराउ म तिमीलाई सहायता गर्छु भनेर तपाईँले कहीँ भित्तातिर अथवा क्यालेन्डरको भर्समा अथवा तपाईँले आफ्नो पाठ पढ्दा अथवा तपाईँले वचन सुन्दै गर्दाखेरि त्यो वचन तपाईँले सुन्नुभयो र त्यो वचनले तपाईँको भित्रको हृदयमा यस्तो प्रकारको बल पैदा गर्यो कि अघिसम्म तपाईँ डराइराख्नु भएको थियो कुनै परिस्थितिदेखि, कुनै समस्यादेखि, अचानक तपाईँको डर त नि कहाँ हटेर गयो, तपाईँको हृदयमा ढुक्क तार्यो, म किन डराउँ है, परमेश्वर मेरो साथमा हुनुहुन्छ त, र प्रभुले म नडराउ भन्नुभएको छ। जुन बेला मलाई डर लाग्छ म परमप्रभुमा भरोसा राख्छु भनेर 56 अध्यायको 3 पद भजन सङ्ग्रहले भन्छ। त्यो वचन तपाईँलाई झल्यास कहीँ कोही कोही बेला याद आयो है, अथवा तपाईँले त्यो पदलाई पढ्दाखेरि त्यो पदले तपाईँको भित्रको मनलाई, कानलाई होइन तर मनलाई छोयो क्या, त्यसपछि तपाईँको हृदय शान्त हुन्छ है, तपाईँको डर हट्छ, तपाईँको निराशा, तपाईँको मनमा उत्पन्न भइराखेको त्यो निराशा चाहिँ आशामा परिणत हुन्छ है। तपाईँ एकदम अत्तालिराख्नु भएको थियो, अब तपाईँ अत्तालिनुहुन्न भनेदेखि अब त्यही वचन लोगोस चाहिँ अब तपाईँको लागि त्यति घडी चाहिँ के बन्छ, रेमा बन्दो रहेछ क्या। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? त्यो परमेश्वरको वचन नै हो अघि, त्यही पद हो, त्यही पद मानौ यशैया 56, भजन 56 अध्यायको 3 पदमा जुन बेला मलाई डर लाग्छ तब म परमप्रभुमाथि भरोसा राख्छु भन्ने लेखेको छ। अथवा यशैया 41 अध्यायको 10 पदमा हेर्नुहोस्, नडरा म तँलाई सहायता गर्छु भन्ने यो पदले यहाँ दिमागमा त छ नि होइन र, थाहा छैन र हामीलाई छ नि। तपाईँको प्रतिज्ञा पनि यो वर्ष कति त्यो प्रतिज्ञा होला, तर त्यसले तपाईँको मनलाई छोएकै थिएन क्या। तर कुनै बेला यस्तो प्रकारले त्यही वचनले, त्यही पदले तपाईँलाई छोइदिन्छ। त्यो छोएको घडीमा चाहिँ त्यही पद, त्यही लोगोस चाहिँ तपाईँको लागि चाहिँ रेमा बन्नु जान्दछ क्या। मैले भनेको कुरा बुझ्नुभयो? लोगोस र रेमामा के फरक रहेछ बुझ्नुभयो? है, लोगोस कुनै भित्रै कुरा वचन होइन, तर त्यही परमेश्वरको वचन हो। तर त्यो पवित्र शास्त्रमा लेखिएकै त्यो वचन हो। त्यो कुनै पनि ढङ्गले आउन सक्छ, चाहे बाइबल पढ्दाखेरि होस्, चाहे वचन सुन्दाखेरि होस्, चाहे कहीँ पढ्दाखेरि होस्, चाहे कोही बेला तपाईँले पढेको कुराहरू मनमा बसिरहँदाखेरि सम्झना आउँदाखेरि त्यसले तपाईँलाई भित्रको हृदयलाई छुन्छ क्या त्यसले है। हो, यति बेला चाहिँ त्यो लोगोस चाहिँ तपाईँको निम्ति चाहिँ रेमा बन्नु जाँदछ। र यहाँ रोमीको पत्र 10 अध्यायको 17 पदमा लेखेको कुरा चाहिँ यो रेमाको कुरा गरेको हो, बुझ्नुभयो? जब यो वचन चाहिँ तपाईँको लागि रेमा बन्छ नि, त्यसपछि चाहिँ विश्वास, त्यो फेथको त्यहाँनिर बीजारोपण हुन्छ क्या, त्यहाँनिर रोपिन्छ, विश्वास रोपिन्छ। विश्वास मानिसको हृदयमा परमेश्वरप्रतिको विश्वास कसरी जन्मिन्छ भन्नेतर्फ म जाँदैछु है। कसरी जन्मिन्छ, पहिलोचोटि कसरी जन्मिन्छ मानिसको हृदयमा परमेश्वरको प्रतिको विश्वास? लोगोस हुन्छ। अघि परमेश्वर मान्छेहरूले पनि हामीलाई विभिन्न सुसमाचार सुनाए, कहाँ आकाश र पाताल जोडाएर जोडेर सुनाए, अनेकौँ सुनाए, सबै कुराले हाम्रो मनलाई छोयो? छोएन। सधैँभरि छोयो? छोएन। कोही बेला छोयो। अनि त्यति बेला हृदयले भन्यो, साँच्चै हो त, अघि हो, प्रभु येशू ख्रीष्ट मेरो लागि मर्नु भएको रहेछ, प्रभु येशू ख्रीष्ट साँच्चै मेरो लागि मारिनु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको, मेरो लागि दुःख भोग्नु भएको हो। म यो कुरा के गर्छु? विश्वास गर्छु। अब त्यो वचन, त्यो लोगोस तपाईँको हृदयमा आयो, त्यो लोगोस वचन जो छ तपाईँको हृदयमा अथवा तपाईँमा रेमा बन्छ नि, त्यति बेला तपाईँको मनलाई त्यो वचनले छुन्छ नि, अनि त्यसले तपाईँलाई कायल पार्छ। अनि त्यो वचनले छोइसकेपछि त्यहाँबाट अब तपाईँले अथवा त्यो सुन्ने व्यक्तिले जसको हृदयमा त्यो वचन चाहिँ अब रेमा भएको छ, त्यही वचन अनि उसले अब प्रतिक्रिया दिन्छ क्या, कि त उसले यस भन्छ कि त उसले नो भन्छ। छरियो अनि त्यसले छोयो, अनि यदि उसले त्यो कुरालाई पोजिटिभ रेस्पोन्स दियो भनेदेखि अथवा सकारात्मक प्रतिक्रिया दियो, हो म यो कुरालाई विश्वास गर्छु भनेर उसले मनमा भन्छ, साँच्चै प्रभु मेरो लागि मारिनु भएको हो, साँच्चै प्रभुले मेरो लागि प्राण दिनुभएको हो, साँच्चै येशू चाहिँ परमेश्वर हो, साँच्चै येशू मेरो लागि मारिनु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको हो, साँच्चै म पापी हुँ भन्ने कुराको कन्भिक्सन भएर म मेरो हृदयमा उहाँलाई विश्वास गर्छु भनेर जब तपाईँको मनले एक्सेप्ट गर्छ, स्वीकार गर्छ, त्यति बेला त्यही वचनले चाहिँ, त्यो वचन चाहिँ बिउ भएर तपाईँको हृदयमा प्रवेश गर्यो क्या। अब त्यो बिउ चाहिँ उम्रिन्छ क्या, है, र त्यो चाहिँ विश्वास हुन्छ। अब विश्वास त्यहाँनिर विश्वास पैदा हुन्छ, विश्वास त्यहाँनिर उम्रिन्छ, विश्वासको जन्म हुन्छ तपाईँभित्र, मभित्र, हामीभित्र। यसरी विश्वासको जन्म भयो अथवा एउटा मुक्ति नपाएको एउटा व्यक्तिमा चाहिँ त्यो विश्वासको जन्म हुन्छ। अनि त्यसपछि अब उसले के गर्छ, 9 पदमा, रोमी 10 अध्यायको 9 पदमा यहाँ भन्छ, परमेश्वरले उहाँलाई मरेकाहरूबाट यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। अब हो त्यति बेला चाहिँ एउटा व्यक्तिले के गर्छ, जब उसको हृदयमा विश्वास उम्रन्छ र उसले मुखले पनि स्वीकार गर्छ, उसले आफूले प्रार्थना गर्नु जानेन भने पनि प्रभुका दासहरूले, उनलाई अगुवाई गर्नेहरूले, वचन सुनाउनेहरूले उनलाई चाहिँ प्रार्थना गर्नको लागि चाहिँ अगुवाई गर्छन्। र यसरी चाहिँ के हुन्छ, यसरी चाहिँ एउटा व्यक्तिले नयाँ जन्ममा प्रवेश पाउँछ अथवा नयाँ जन्मलाई प्राप्त गर्छ। एफिसीको पत्र 2 अध्यायको 8 पदमा पढ्नुहोस् त, त्यहाँनिर लेखेको छ विश्वासद्वारा अनुग्रहले मुक्ति पाउँछ भनिकन लेखेको छ। र त्यहाँ पनि यसरी विश्वासद्वारा भन्ने कुरा गरेको छ। यो विश्वासको कुरा गरेको हो, त्यो वचन, त्यो लोगोस रेमा भएको अवस्थाको, अनि त्यहाँनिर उसको हृदयमा त्यो वचन यसरी अङ्कुराएको अवस्थाको, उसको वचन त्यहाँनिर उसको हृदयमा उम्रिएको अथवा पैदा भएको, जन्मिएको अवस्थाको लाई चाहिँ कुरा गरेको। वचन खालि सुन्ने मात्रै र वचनको विषयमा थाहा गर्ने कुरालाई मात्रै कुरा गरेको चाहिँ होइन। पढ्नुहोस् त 2 अध्यायको 8 पदलाई।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
हजुर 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 हजुर। यस प्रकारले गर्दा यहाँनिर यो प्रकारले भन्यो, तिमीहरू आफैबाटको होइन, अनुग्रहको दान हो, विश्वासद्वारा अनुग्रहले के पाउँछ, उसले मुक्ति पाउँछ। तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, विश्वासद्वारा, बाई फेथ, विश्वासद्वारा हो। यो प्रकारको विश्वासको जन्म जब मानिसको हृदयमा हुन्छ, त्यसपछि उसले के पाउँछ, मुक्ति पाउँछ। र यही विश्वासद्वारा धार्मिकताको कुरा गरेको छ। अघि हामीले कुनै पनि व्यवस्थाको कामद्वारा होइन, तर विश्वासद्वारा मान्छेले के पाउँछ, विश्वासद्वारा मान्छे धर्मी ठहरिन्छ भन्ने कुरा गलातीको पत्रमा प्रेरित पावलले घरिघरि घरिघरि यो कुरालाई जोड दिनुभएको कुरा हामी पाउँछौँ। विश्वासद्वारा यसरी धर्मी ठहरिने कुरा गर्छ। यस्तै प्रकारले कोरिन्थीको पत्र 1 अध्यायमा पढ्यो भने विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो भनिकन पहिलो कोरिन्थी 1 अध्यायको 21 पदमा लेखिएको छ। यस्तै प्रकारले या पहिलो कोरिन्थी 2 अध्यायको 5 पदमा कि तिमीहरूको विश्वास मानिसको बुद्धिमाथि होइन तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस् भनिकन लेखेको छ। यसैले गर्दा कुनै पनि एउटा मुक्ति नपाएको व्यक्तिमा पहिलोचोटि यसरी चाहिँ विश्वासको जन्म हुन्छ। यहाँसम्म बुझ्नुभयो हजुरहरूले कुरा? सकेसम्म बुझाउने यत्न त मैले गरेँ, बुझ्नुभएको बुझ्नु भएन। यसरी चाहिँ मानिसको हृदयमा विश्वासको जन्म हुन्छ, परमेश्वरप्रतिको विश्वासको कुरा गरेको है। अरू विश्वास त दैनिक जीवनमा छँदैछन्, अघि नै मैले भनिहालेँ है, दैनिक जीवनमा यो कुराको यसरी जाँच भइराखेको हुन्छ, अभ्यास गरिराखेका हुन्छौँ। तर परमेश्वरप्रतिको विश्वासको चाहिँ त्यति बेला जन्म हुन्छ जुन दिन त्यो पहिलोचोटि परमेश्वरको वचन, त्यो लोगोसलाई सुनेर, त्यो परमेश्वरको सुनेका त्यो लोगोस अथवा त्यो वचन चाहिँ हाम्रो हृदयमा रेमा भनेर आउँछ।
र त्यसलाई चाहिँ हामीले पोजिटिभ रेस्पोन्स, सकारात्मक प्रतिक्रिया दिन्छौँ र हो म विश्वास गर्छु भनेर हाम्रो मनले भन्छ, हृदयले भन्छ। त्यसपछि चाहिँ त्यहाँनिर विश्वास जन्मिन्छ यो मानिसको हृदय। यस कारणले गर्दा हजुरहरू जतिले मुक्ति पाउनु भएको छ, यो फेथको जन्म, यो विश्वासको जन्म, उहाँप्रतिको परमेश्वरप्रतिको विश्वासको जन्म हामी हरेक हृदयमा भइसकेको छ। आज कोही हुनुहुन्छ यो हलमा तपाईँको हृदयमा विश्वासको जन्म भएको छैन भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उहाँको बलिदानमाथि विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्ट तपाईँको लागि मारिनु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको हो। उहाँले मात्र तपाईँलाई स्वर्गको राज्यको भागीदार बनाउन सक्नुहुन्छ, उहाँले मात्र तपाईँलाई मुक्ति दिन सक्नुहुन्छ, उहाँले मात्र तपाईँको पापलाई क्षमा गर्न सक्नुहुन्छ। यो संसारमा उहाँ बाहेक अरू कोही पनि परमेश्वर छैन। चाँडै नै यो कुरालाई विश्वास गरिकन यो सुन्नुभयो तपाईँले, यो चाहिँ लोगोस भयो। अब तपाईँको हृदयलाई जब यो कुराले टच गर्छ, रेमा बन्छ र त्यसपछि तपाईँको हृदयमा त्यो विश्वास पैदा हुन्छ र जब तपाईँले यसलाई स्वीकार गर्नुहुन्छ तब परमेश्वरमा तपाईँले नयाँ जन्म अथवा मुक्ति प्राप्त गर्नुहुनेछ। यो प्रक्रिया यस्तो हो। विश्वास जन्म भयो कि अब बारीमा पनि हेरौँ न, कुनै पनि कुरालाई लगेर हामी रोप्छौँ, बिउ लगेर हामी छर्छौँ, उम्रियो, अब सक्यो, उम्रिसकेपछि अब यही नै सबै कुरा हो भन्ने हुन्छ र? बारीमा मकै लगेर छर्यौँ, मकै यसरी मलिलो जमिनमा परेछ, घाम पानी सबै कुरा त्यसले पायो, रात ताप पायो, त्यो उम्रियो, अघि तिन पात त्यहाँनिर पलायो। अब तिन पातै त्यो मकै भयो भनेपछि अब सक्यो त त्यति नै हो त त्यो मकै होइन, अघि त्यो अझै बढ्नुपर्छ, अझै बढ्नुपर्छ, त्यो म्याच्योर हुनुपर्छ, त्यसले धान चामल हाल्नुपर्छ, त्यसले सुत्ला च्याप्नुपर्छ, त्यो सुत्लामा घोगा लाग्नुपर्छ, त्यो घोगामा त्यहाँनिर दानाहरू भरिनुपर्छ है। अनि समय आउँछ त्यो पाक्नुपर्छ, जब पाक्छ तब मात्र त्यो एउटा म्याच्योर भयो क्या। यसै प्रकारले यो विश्वास पैदा भएको क्षण चाहिँ के हो त? विश्वासको जन्म हाम्रो हृदयमा भयो। अब बाइबलमा किन विश्वास, कसैको कत्रो ठुलो विश्वासको कुरा गरेको छ, कसैले विश्वासै गर्न नसकेको कुरा गरेको छ। यही हाम्रो पाठमा पनि 9 अध्यायको 23 पदमा पनि तिमी विश्वास गर्न सक्छौ भने भन्ने शब्द प्रयोग गरिएको छ। मत्ती 17 अध्यायमा त्यहाँनिर प्रभुका चेलाहरूले त्यो यसरी त्यो भूतात्मा लागेको यही प्रसङ्गको कुरा हो। यो मर्कुस 9 अध्याय र मत्ती 17 अध्यायको एउटै घटनाको कुरा हो। त्यहाँनिर हामीले किन सकेनौँ प्रभु यसलाई चाहिँ निकाल्नु भन्दा हुँदै तिमीहरूको अविश्वासले गर्दा भनेर भनिदिनु भयो। यसकारण विश्वासको जन्म त भयो हाम्रो हृदयमा, तर यो विश्वासको नापमा चाहिँ हामी कति माथि पुगेका छौँ त भन्ने कुरा हो क्या अब है। विश्वासको नापमा चाहिँ अब हामी कति माथि पुगेका छौँ त है। अनि विश्वास गर्नु भनेको चाहिँ के हो त अब फेरि है? विश्वासको जन्मको विषयमा हामीले हेऱ्यौँ। अब यो विश्वास गर्नु भनेको चाहिँ के हो, के माथि? अब के माथि भन्ने त अब हाम्रो प्रश्नै आएन। हामीले के माथि विश्वास गर्ने? परमेश्वरमाथि, परमेश्वरको शक्तिमाथि, उहाँको वचनमाथि, उहाँको प्रतिज्ञाहरूमाथि, उहाँको सामर्थ्यमाथि विश्वास गर्ने कुरा प्रसङ्गमा आइराखेको छ है। यसकारण अब विश्वास गर्नु भनेको के त? मलाई अब थुप्रै परमेश्वरको वचनहरू मेरो दिमागमा छ, याद छ, अब त्यही नै हो त विश्वास? कतिपय अवस्थामा हामीलाई के लागिराखेको हुन्छ भने परमेश्वरको वचन जानेका छौँ, प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै पनि कुराको घटी हुँदैन। कहाँ लेखिएको छ? भजन सङ्ग्रह 23 अध्यायको 1 पदमा लेखिएको छ। यो हाम्रो कहाँ छ? मगजमा छ हगि। अब के यही हो त विश्वास? यही हो त विश्वास हगि? होइन। चिन्ता नगर, फिक्री तिम्रा सबै बोझहरू परमप्रभुमाथि राखिदेऊ, परमेश्वरले नै तिमीहरूको फिक्री गर्नुहुन्छ भनेर लेखेको छ कि छैन? होइन। पहिले पत्रुस 5 अध्यायको 7 पदमा दिमागमा छ कि छैन? छ नि, हाम्रो दिमागमा छ, मनमा पनि छ, याद छ। अब त्यो याद भएका वचन नै विश्वास हो नि त। हामी चाहिँ अलमल्लमा परिराखेका हुँदो रहेछौँ कि हामीले जानेका वचनहरू प्रभुले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ कि छैन? थाहा छ कि छैन? छ। अनि अब जब त्यो सहायता चाहिने क्षण हुन्छ, आपतको क्षणमा के चाहिन्छ? सहायता कति बेला चाहिन्छ? आपत परेको बेला त हो नि, होइन? अनि सहायता गर्नुहुन्छ भने प्रभुको वचनमा पनि छ, दिमागमा पनि छ, मलाई थाहा पनि छ। अनि आपतको क्षणमा चाहिँ अब हामी के गर्छौँ? दिमागमा त छ सहायता गर्नुहुन्छ उहाँले मलाई भन्ने, तर त्यो आपतको क्षणमा हामी के गर्छ भन्नुहोस् त? हामी ढुक्क भएर बस्छौँ वा जस्तो परिस्थिति छ त्यो परिस्थितिले चाहिँ हामीलाई चलाउँछ क्या, डराउने, अत्तालिने, ला के गरौँ र कसो गरौँ कसको सहारा खोज्न जाउँ, मान्छेको सहारा खोजौँ कि के को सहारा गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, है। चिन्ता, फिक्री, रोदन, निराशा त्यो आपतले ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ। त्यसो भएदेखि के दिमागमा भएको वचन र उहाँले मलाई सहायता गर्नु सक्नुहुन्छ भन्ने कुराको ज्ञान नै विश्वास रहेछ त भनेपछि ज्ञान नै विश्वास रहेछ? होइन रहेछ भन्ने कुरा बुझ्नु पर्ने क्या है। यस कारणले गर्दा विश्वास यति मात्र होइन, योभन्दा फरक कुरा हो क्या है। एउटा जेन्युन फेथ, एउटा साँचो विश्वास, एउटा पर्फेक्ट फेथ त्यति बेला हुन्छ कि यो यसरी यो विश्वास चाहिँ विश्वास, अब त्यो अघि वचनको ज्ञान भयो, थाहा भयो कि मलाई सहायता गर्नुहुन्छ, नडराउ नडराउ, डराउनु हुँदैन भन्ने पनि थाहा छ नि त है, डराउनु हुँदैन, प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने थाहा छ। अब त्यो थाहा भएको कुरा चाहिँ अब जब यो विश्वासमा त्यो फेथ, म डराउनु हुँदैन भित्र मनले भन्छ पनि, तर डराइराखेको हुन्छौँ भनेपछि अब थाहा छ, मनमा थाहा छ, तर त्यो एक्सनमा चाहिँ भएन क्या, काममा चाहिँ भएन, हाम्रो कामले चाहिँ डर देखायो क्या है। भनेपछि यसमा यो विश्वास चाहिँ के मात्र रहेछ त भन्दाखेरि विश्वास चाहिँ यस्तो कुरा हो, एउटा अँध्यारो बाटोमा बाटो देखाउने बत्ती जस्तै हो यो विश्वास चाहिँ है भनेर भनेको छ क्या। त्यस कारण विश्वासमा जब भरोसा, ट्रस्ट र यो विश्वासमा एक्सन, कार्य मिसिन्छ नि, तब चाहिँ त्यो एउटा चाहिँ जेन्युन फेथ हुन्छ क्या, हुँदो रहेछ। अब यसलाई हामी अभ्यास गरेर बाइबलीय वचन अनुसार विभिन्न कुराद्वारा हामी हेर्नेछौँ। इब्री 11:1 पदमा भन्यो, आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण नै विश्वास हो। भविष्यमा हुने कुराहरूमा भरोसा र नदेखिएका कुराहरू पनि सत्य हो भन्ने प्रमाण। त्यसैले विश्वासले आँखाले देखेर होइन, हृदयले थाहा पाउने सत्यता हो भनेर भन्छ क्या। यसकारण तपाईँहरूले यहाँनिर दोस्रो कोरिन्थी 6 अध्याय 4 अध्याय, दोस्रो कोरिन्थीको पत्र 4 अध्याय 4 अध्यायको यहाँनिर 18 पदलाई पढ्नुहोस् त, यहाँ के भन्छ? दोस्रो कोरिन्थी 4 अध्यायको 18 पद,
किनकि हामी देखिने कुराहरू होइन, तर नदेखिने कुराहरू।
यति मात्र पढ्नुहोस् है। यहाँ के भन्छ भने, के हेर्छौँ अरे? देखिने कुराहरू होइन, कस्तो कुरा? सुन्दाखेरि अचम्म लाग्दैन? देखिने कुराहरू होइन तर नदेखिने कुराहरू हेर्छौँ भन्छ क्या। भविष्यको विषयमा हामीलाई थाहा छ, भोलि के हुन्छ थाहा छ, एक वर्षपछि के हुन्छ थाहा छ, अन्यल छ नि है। अनि त्यो अन्यलताको बिचमा एक तरिकाले भन्छन्, ला मेरो भविष्य अन्यल छ, ला के हुने हो, भोलि के हुने हो, अर्को साल के हुने हो, अनि चिन्तित हुन्छ भविष्य सोचेर क्या त्यो व्यक्ति है। एकाथरी व्यक्तिहरू चिन्तित हुन्छन्, ला अघि म एक्जाममा पास हुने हो कि होइन, मैले ठिक प्रकारको राम्रो जब पाउने हो कि होइन, होइन मेरो स्वास्थ्य राम्रो हुने कि होइन, यसरी म बिमारी पो हुने हो कि, बहुत बहुत प्रकारका चिन्ताहरू त्यहाँनिर हुन्छ है। एक तरिकाले त्यसो गर्छन् भने अर्को तरिकाले के गर्छन् भन्दाखेरि, अरे हो मलाई थाहा छैन भविष्य के हुन्छ, तर म मेरो सबै भविष्य परमेश्वरलाई चढाउँछु है, मेरो भविष्य परमेश्वरको हातमा छ, उहाँले मेरो जीवनमा जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, म ढुक्क छु भनेर निश्चिन्त हुन्छ। एका थरीका मान्छेहरू के हुन्छन्? एका थरीका मान्छेहरू त्यहाँनिर त्यो भविष्य सम्झेर चिन्तित हुन्छन् भने अर्का थरीका मान्छेहरू चाहिँ त्यहाँनिर त्यो भविष्य उसलाई पनि थाहा छैन, अनिश्चित छ, तर अर्को थरीको मान्छे, अर्को व्यक्ति चाहिँ के गर्दैछ, त्यो भविष्य अनिश्चित भविष्य देख्दा देख्दै पनि ऊ के छ, ढुक्क छ। अब भन्नुहोस्, अघि पहिलो व्यक्तिले को हृदयमा भएको, पहिलो व्यक्तिले विश्वास गरे को उसमा विश्वास छ भन्ने कि अविश्वास छ भन्ने? पहिलो व्यक्तिमा अविश्वास। अब अर्को व्यक्तिमा भविष्य उसले देखेको छैन, तर पनि ऊ ढुक्क भएर हिँडिराखेको छ, जिराखेको छ। परमेश्वरले मेरो जीवनमा जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, उहाँले मलाई सहायता गर्छु भन्नुभएको छ नि त। भजन 32:8 उहाँले भन्नुभएको छ, म तँलाई शिक्षा दिन्छु, म तँलाई अगुवाई गर्छु, डोर्याउँछु, अघि म त्यो यसरी उहाँले सबै कुरा मिलाएर भलाइमा परिणत गर्छु भनेर भन्नुभएको छ। चाहे मेरो जीवनमा जेसुकै होस्, म उहाँमाथि भरोसा पर्छु। के अरे अयुबले भन्छन् 13 अध्यायको 15 पदमा, though he slay me, I will trust in him. उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा पर्छु। यहाँसम्म भयो, मेरो 10 जना छोराछोरी मरे, केही छैन, म आफै पनि मर्ने तालमा पुगेको छु, केही छैन, उहाँले मेरो प्राणै लिनुभए तापनि म उहाँमाथि भरोसा परिरहन्छु। यो कस्तो किसिमको ढुक्क त क्या, एस्योरेन्स। हेर्नुहोस्, यसलाई चाहिँ भनिन्छ फेथ। फेथ है, यसलाई चाहिँ भनिन्छ विश्वास।
यसलाई चाहिँ भनिन्छ जेन्युन फेथ, यसलाई चाहिँ भनिन्छ विश्वासले भरपुर भएको अवस्था है। त्यहाँ उसको हृदयमा शङ्का छैन है, के होला कसो होला, अन्यलतामा चाहिँ ऊ छैन क्या है। यसैले गर्दा यो विश्वासले भरिएको मान्छे चाहिँ ढुक्क हुन्छ क्या। हरेक परिस्थिति, बाहिरको परिस्थितिले उसलाई हल्लाउँदै हल्लाउँदै केही पनि फरकै पार्दैन। ऊ चाहिँ भजन 125 अध्यायको 1 पदमा लेखिए अनुसारको त्यो सियोन पर्वत जस्तो हो, जसले परमप्रभुमाथि भरोसा राख्छ ऊ चाहिँ सियोन पर्वत जस्तो हो भनिकन त्यहाँनिर लेखिएको छ। त्यहाँ चाहे हिउँ परोस् है, चुप लागेर बस्छ, चाहे उडाउलै जस्तो गरेर त्यहाँनिर बतास आओस्, ऊ निश्चिन्त हुन्छ। बगाएर सबै लैजाला जस्तो त्यहाँनिर हल बाढी आओस्, चुप लागेर बस्छ। बाहिरी परिस्थितिले उसलाई केही प्रभाव पार्छ? पार्दैन प्रिय। त्यस कारणले गर्दा विश्वासले भरिएको हृदय, एउटा विश्वासले भरपुर भएको जीवन भएको व्यक्तिले पनि यसरी नै निश्चिन्त हुन सक्दछ। अब आफूले आफूलाई यसरी जाँच्दै जाउँ कि हाम्रो विश्वासको लेभल चाहिँ कहाँ छ भन्ने कुरा क्या। तपाईँले आफैलाई जाँच्दै जानुहोस्, मैले आफैलाई जाँच्दै जान्छु। यस प्रकारले गर्दा हेर्नुहोस् त, विश्वास चाहिँ त्यो कुरा हो। जब त्यो विश्वास चाहिँ भरोसा र त्यो विश्वासमा भरोसा र एक्सन काम मिसिन्छ तब मात्र त्यो जेन्युन फेथ बन्छ भन्ने कुराको उदाहरणहरू म अझै यसरी गर्दैछु। विश्वास भनेको आफ्नै बुद्धिमा होइन, तर परमेश्वरको चरित्र र प्रतिज्ञामा भरोसा राख्नु हो। साँचो विश्वासले भन्छ म बुझ्दिनँ, तर परमेश्वरमाथि चाहिँ भर पर्छु। मलाई थाहा छैन, म परमेश्वरको सबै कुराहरू बुझ्दिनँ, उहाँका योजना के छन् बुझ्दिनँ, तर पनि म भर परिबस्छु, म ढुक्क छु। अनि यो ढुक्क भएको मान्छे सधैँभरि हाँसी नै राखेको हुन्छ, सधैँभरि उसको हृदयमा शान्ति नै भइराखेको हुन्छ है। यस्तो कुरा क्या है। यो कुरामा देख्न नसक्दा पनि भरोसा गर्नु, सबै कुरा नबुझ्दा पनि आज्ञा मान्नु, परिस्थिति बिग्रिँदा पनि परमेश्वरमा अडिग रहनु, यो चाहिँ विश्वास हो। किनकि हामी देख्ने कुराहरूमा होइन, नदेखिने कुराहरूमा हेर्दछौँ। परिस्थिति बिग्रेर जाओस् तर पनि ऊ चाहिँ शान्त रहन्छ, शान्त। यो चाहिँ विश्वासले भरिएको अवस्था हो। परमेश्वरले भन्नुभएको कुरा साँचो हो भनेर हृदयले भरोसा गरेर त्यसअनुसार जिउनु विश्वास हो। दिमागले मान्नु, म विश्वास गर्छु भनेर मान्नु मात्रै विश्वास होइन कि, तर परमेश्वरले भन्नुभएको कुरा साँचो हो भनेर हृदयले भरोसा गरेर त्यसअनुसार जिउनु चाहिँ विश्वास हो। जस्तै तपाईँमा समस्यामा हुनुहुन्छ अनि भन्नुहुन्छ मलाई थाहा छ परमेश्वरले सहायता गर्नुहुन्छ, अनि तपाईँ शान्त रहनुहुन्छ, तपाईँ डराउनुहुन्न, निर्धक्क बस्नुहुन्छ, तपाईँ परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरामा भरोसा राख्नुहुन्छ र निर्धक्क हुनुहुन्छ। उहाँले तत्काल तपाईँलाई सहायता नगर्नु भए तापनि तपाईँ कति पनि विचलित हुनुहुन्न। हो, यो नै साँचो विश्वास हो। अब यस सम्बन्धमा मानौँ यसरी एउटा समुद्र तर्नु पर्यो, वारिपट्टि डुङ्गा लागिराखेको छ है, अनि त्यो डुङ्गा थुप्रै मान्छेहरू पनि थुप्रै चढिराखेको छ, मान्छेहरू निर्धक्कसँग चढिराखेको छ कि, अनि त्यहाँनिर भन्दैछ आउनुहोस् आउनुहोस् चढ्नुहोस् तपाईँ पनि, यो बलियो छ, मजबुत छ, यो माझी दाइ एकदम एक्सपिरियन्स छन्, उनले पारी लैजान सक्छन्, तपाईँलाई, हामी सबैलाई पार तार्न सक्छन् उनले, यो डुङ्गा मजबुत पनि छ, आउनुहोस् भनेर त्यो मान्छेहरूले पनि माझीले पनि त्यहाँनिर बोलाउँदैछ तपाईँलाई। अब तपाईँलाई विश्वास लाग्यो, हो यो यसरी साँच्चै नै हो त, है पहिला पनि तरेको सक्छ भन्ने भित्र मनमा भयो है, तर तपाईँ चाहिँ त्यो डुङ्गामा चढ्दै चढ्नु भएन, चढ्दै चढ्नु भएन भने अब त्यो विश्वास जेन्युन विश्वास भयो त, जेन्युन फेथ भयो, त्यो भयो कि भएन भन्नुहोस् त? मैले भनेको कुरा बुझ्नुभयो? त्यो डुङ्गाले तपाईँलाई पारी पुर्याउँछ भन्ने कुरा विश्वास छ तपाईँलाई है, त्यो माझी एक्सपिरियन्स छ, उसले पुर्याउँछ पारी भन्ने पनि विश्वास छ, तर तपाईँ चढ्नु भएन त्यो डुङ्गामा भयो भनेदेखि त्यसले के देखाउँछ भन्दाखेरि तपाईँको मनमा मुखले विश्वास छ भने तापनि अझै पनि त्यहाँ के छ, ढुकचुक छ क्या, ढुकचुक छ, पुर्याउने हो कि नपुर्याउने हो, बिच बाटोमा गएर घुप्लुक्क घोप्ट्यो भने त सक्यो त जिन्दगी है। यो प्रकारको के छ त्यहाँनिर शङ्का विषय क्या। यसलाई चाहिँ हे अल्पविश्वासी हो, तिमी किन शङ्का गर्छौ है, यसलाई चाहिँ भन्छ अल्पविश्वासको अवस्था क्या है। तर अब त्यही परिस्थितिमा तपाईँ ढुक्क भएर चढिदिनु भयो, डुङ्गामा चढिदिनु भयो, अनि त्यहाँबाट त्यसपछि त्यो डुङ्गा माझीले के गर्छ, तपाईँलाई अगाडि लैजान्छ। तपाईँ चढ्नुभयो भने अब त्यो चाहिँ के भयो फेरि, तपाईँले पूर्ण रूपमा ट्रस्ट गरेको, भरोसा गर्नुभयो, हो यसले मलाई पुर्याउँछ, तपाईँको मनमा विश्वास, यसले मलाई पुर्याउँछ भन्ने भरोसा र त्यो विश्वास र भरोसालाई अब एक्सनमा तपाईँले परिणत गर्नुभयो। एक्सन चाहिँ काम चाहिँ के भयो, कार्य चाहिँ तपाईँले त्यो डुङ्गामा चढेर देखाइदिनु भयो। यस कारणले गर्दा विश्वास छ भन्ने कुराले त्यो तपाईँको हृदयमा कत्रो विश्वास छ भन्ने कुराको प्रमाण दिँदैन। तर जब त्यो विश्वास प्रकटीकरण हुने अवस्था आउँछ नि, जब त्यो विश्वास चाहिँ कुनै जग्गामा प्रकट हुनुपर्ने अवस्था आउँछ नि, जस्तो यहाँ डुङ्गा चढ्नेको कुरा लियौँ हामीले, अनि त्यति बेला चाहिँ तपाईँले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ त, त्यो प्रतिक्रियाले चाहिँ तपाईँको विश्वास कति छ त, अघि तपाईँको त्यो डुङ्गामाथि त्यो माझीमाथि यसले तार्न सक्छ भन्ने कुरामाथिको विश्वास र भरोसा कति छ भन्ने कुरा त्यहाँनिर नापे कि नापेन? तपाईँ चढ्नु भएन भने तपाईँमा अल्पविश्वास अथवा अविश्वासै भनौँ, अल्पविश्वास भयो अघि। अनि तपाईँ चढ्नुभयो भनेदेखि चाहिँ त्यो भरोसा तपाईँले हो यसले पुर्याउँछ भन्ने चाहिँ भरोसा भयो। यसकारण विश्वास भन्ने कुरा त्यस्तो हो क्या। जस्तो नानीहरूलाई कोही यसरी अभिभावकहरूले कोही के गर्छन्, यसरी उचालेर माथि फ्याँक्दै यसरी पक्रिन्छन् नि अघि, त्यो नानी सुरु सुरुमा डराउला तर पछिबाट डराउँछ भन्नुहोस् त, तपाईँहरूले गर्नु पनि भएको होला, डराउँछ त्यो नानी, उसलाई त मजा लाग्छ क्या है। किन ऊ मजा मानेको हो, किन ऊ मजा मानेको हो, किन ऊ तल खस्छु म यसरी ला यहाँबाट यसरी उसले बाउले मलाई छोडिदियो भनेदेखि त मेरो हात खुट्टा भाँचिन्छ, अनुहार ठोकिन्छ, म घाइते हुन्छ भन्ने उसलाई किन चिन्ता हुँदैन, किन चिन्ता हुँदैन, किन ढुक्क हुन्छ भन्दाखेरि मेरो बाउले मलाई पक्री त हाल्छ है, म किन डराउनु, मजा अझै उफार्नुहोस् न भन्दै उसले त्यो उसको फेसियल एक्सप्रेसन उसको त्यस्तो हुन्छ कि हुँदैन? हो, यो चाहिँ भरोसा हो है। जसरी त्यो नानीले उसको के माथि, बाउमाथि उसले भरोसा गरेको गरेन, बाउमाथि चाहिँ उसले भरोसा गर्यो र उसले चाहिँ के गर्छ, बाउले मलाई पक्रिहाल्छ। यस कारणले गर्दा त्यो चाहिँ एउटा माथि उचाल्नु यसरी हावामा फ्याल्नु चाहिँ त्यो परिस्थिति हो नि त। हाम्रो जीवनमा पनि यसरी थुप्रै प्रकारका माथि हावामा फ्यालिने यस्ता परिस्थितिहरू आउँछन्। जब हाम्रो स्वर्गीय बाबु परमेश्वरले मलाई पक्रिनुहुन्छ, मलाई सहायता गर्नुहुन्छ, मलाई हरेक परिस्थितिबाट उहाँले मलाई छुटकारा दिन सक्नुहुन्छ, उहाँ चाहिँ मेरो परिस्थितिभन्दा साह्रै महान हुनुहुन्छ भन्ने कुराको हृदयमा ढुक्कता छ, फुल त्यो एस्योरेन्स छ, निश्चयता छ भनेदेखि के को डर, निश्चिन्त चाहे उहाँले जेसुकै गर्नुहोस्, म ढुक्क छु, म ढुक्क छु, किनभने मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, म किन डराउँ? अघि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, म किन डराउँ? यो सानोतिनो परिस्थितिले मलाई किन निराश बनाउने? म निराश हुन्न, किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ भन्ने त्यो फेथ, अघि त्यो विश्वास उसभित्र कार्यकारी विश्वास जब हुन्छ तब उसले यसो भन्न सक्छ। तर दुःखको कुरा, हामी धेरै जसोले यसो भन्न सक्छौँ? सक्दैनौँ। किन? किनभने हाम्रो हृदयमा परमेश्वरको वचन छ तर विश्वास छैन। हो, यो अल्प विश्वासको अवस्था, अविश्वासको अवस्था र यो चाहिँ शङ्काको अवस्था हो क्या प्रिय। हेर्नुहोस्, तपाईँ हामीले कति धेरै हाम्रो परमेश्वरलाई शङ्का गरिराखेका छौँ। के परमेश्वर कमजोर हुनुहुन्छ? हुनुहुन्छ, उहाँ कमजोर हुनुहुन्छ? हुनुहुन्न। के उहाँ हाम्रो जीवनमा आइपरेको समस्या, परिस्थिति, घटीकमी, रोग बिमार अथवा विभिन्न कुराहरूभन्दा यसरी शक्तिशाली हुनुहुन्न र? हुनुहुन्छ, हुनुहुन्छ भन्ने थाहा छ तर विश्वास छैन र डराउँछौँ। है, जब विश्वास हुन्न नि त्यहाँनिर डर आउँछ, अशान्ति आउँछ, चिन्ता आउँछ, फिक्री आउँछ, नैराश्यता आउँछ, विभिन्न कुराहरू आउँछ। कारणले गर्दा जब जब मनमा अशान्ति हुन्छ, है, के को कारणले गर्दा अशान्ति हुन्छ? परमेश्वरमाथि विश्वास त पलाएको छ त्यहाँनिर, क्या मकैको टुसा त त्यहाँनिर हानेको छ कि अब बढ्नु सकेन क्या बिचरा, है। त्यो चाहिँ काँडाकाँडीमा परेको जस्तो भयो, बिउ भयो। मत्तीको सुसमाचार 13 अध्यायमा त्यहाँ 4 प्रकारको जमिनको कुरा गरेको छ। त्यो तपाईँ र मेरो हृदयको अवस्था हो है। त्यो मलिलो जमिनमा परेको मात्रै त्यसले 30 गुणा, 60 गुणा, 100 गुणा फलाए। अर्को कोही बाटोको किनारमा परेको त चराहरू आएर टिपेर लगिहाल्यो, सुन्यो सुन्यो सुन्यो, छैन, केही पनि छैन है। अर्को ढुङ्गिनी जमिनमा पऱ्यो, सुन्यो, विश्वास लाग्यो, उम्रियो होइन, उम्रियो तर जरा जानु सकेन, त्यत्तिकै कचल्टेर बसिराखेको हुन्छ कि पहेँलो भएर। हामी धेरैजना पहेँलो भएर बसेका छौँ हामी है। तपाईँ हामी विश्वासमा प्रभुमा पहेँलो भएर है नमरिजाने नगरी खाने भन्छ नि, हाम्रो विश्वासको अवस्था त्यस्तै छ क्या है। कोही दुब्लो पातलो त्यहाँनिर काँडाकाँडीको बिचमा छ नि त कि, त्यो काँडाकाँडीको बिचमा भएको त्यो मकैको दानाले त्यसले दामी घोगा फलाउला भनेर आशा गर्नुहुन्छ? आशा ढुङ्गामा ढुङ्गेनी जानु परेको त्यो केक्रिक्क परेर बसेको त्यो मकैको बोटले यसले चाहिँ ठुलो घोगा फलाउँछ भनेर तपाईँले आशा, किसानले आशा गर्नु सक्छ? सक्छ भन्नुहोस् त? प्रिय हो, तपाईँ मेरो अवस्था आज यस्तै छ। अघि त्यो विश्वासको जन्म त भयो, तर त्यो विश्वास बढ्नु पाएको छैन। त्यो विश्वासको अभ्यास, एक्सर्साइज गरेर हामीले हेरिराखेका छैनौँ। कति मौका छ दिनौँको जीवनमा परमेश्वरले विश्वासको यसरी विश्वासलाई स्ट्रेन्थन गर्ने, बलियो बनाउने मौका उहाँले दिइराख्नु भएको छ। परिस्थिति आउँछ, त्यो परिस्थिति तपाईँको विश्वासलाई मजबुत बनाउने एउटा अपर्च्युनिटी हो, मौका। तर हामीले बुझ्दैनौँ त्यो कुरालाई। अनि मेरो जीवनमा किन यस्तो आयो, मेरो जीवनमा किन यस्तो भयो, मै मात्र किन समस्यामा पर्नुपर्ने, मै मात्र किन ऋणमा पर्नुपर्ने, मै मात्र किन घटिकमीमा पर्नुपर्ने, मै माथि मात्र किन यो रोग र बिमार, मेरै परिवारमा मात्र किन यो समस्या। तर प्रिय हो, त्यो समस्या तपाईँको लागि चाहिँ तपाईँको विश्वासलाई मजबुत बनाउने एउटा मौका थियो, तर त्यो मौकालाई हामीले गुमाइराखेका हुँदो रहेछौँ। हेर्नुहोस्, र यसरी हामीले त्यो विश्वासलाई बढ्न दिइराखेका हुँदैनौँ। अनि हामी निराश बन्छौँ, हामी शङ्का गर्छौँ परमेश्वरमाथि, उहाँको वचनमाथि, उहाँको शक्तिमाथि, अशान्त बन्छौँ, चिन्तित बन्छौँ हामी। अघि अनि यसरी हामी रुन्छौँ, कराउँछौँ, डराउँछौँ। यो सबै चाहिँ अविश्वासको अवस्था र अल्पविश्वासको अवस्था। यो स्टेजहरू छ नि बाइबलमा, त्यो पदहरू पढिराख्ने हाम्रो समय छैन। त्यस कारणले गर्दा समग्रमा भन्नुपर्दा विश्वास भनेको चाहिँ देख्न नपाए पनि भरोसा गर्नु हो। देखेको छैन के हो, अन्यलमा छ, तर पनि ढुक्क छ, ढुक्क। नबुझे पनि परमेश्वरलाई मान्नु, उहाँलाई आदर गर्नु, यो चाहिँ विश्वासको अवस्था हो। डर लाग्दा पनि उहाँमा अडिग भइरहनु, टाँसिरहनु, ताकि उहाँले मलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ भनेर भन्नु। कुनै परमेश्वरप्रति, उहाँको सामर्थ्यमाथि, उहाँको वचन र प्रतिज्ञामाथि पूर्ण रूपले आड लाग्नु, भरोसा राख्नु। समस्या र कठिनाइको बिचमा, परिस्थितिको भुमरी बिचमा पनि निश्चिन्त भएर बस्नु, मनमा शान्त रहनु, यो विश्वासले भरिएको अवस्था हो। विश्वासले सधैँ हामीलाई हारको जीवन होइन, तर विजयको जीवन जिउनको लागि प्रेरित गर्छ र विजयोन्मुख हामीलाई बनाउँछ। शङ्का, डर, चिन्ता, निराशा, अन्यलतालाई विश्वासले चाहिँ परास्त गर्छ। विश्वासले चाहिँ हामीभित्र भएको त्यो जेन्युन फेथले चाहिँ सबै शङ्कालाई, सबै चिन्तालाई, सबै फिक्रीलाई, सबै अन्यलतालाई, सबै नैराश्यतालाई चाहिँ यसले चाहिँ परास्त गर्छ भनेको जित्छ क्या। त्यो सबै कुरालाई चाहिँ त्यसले चाहिँ हराइदिन्छ र एउटा कस्तो क्या आनन्दको जीवन क्या परमेश्वरले दिन चाहनुभएको यो आनन्दको जीवन होइन र? तर किन जिउन सकिराखेको छैन भन्दा हो यो विश्वासको कमीले प्रिय हो। यस कारणले गर्दा जिन्दगीमा अनेकौँ कुराहरू आउँछन् अनि यी सबै कुराहरूको पछाडि हामी लागेर अन्यलमा पऱ्यौँ, अशान्तिमा पऱ्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो विश्वासको बडो दयनीय अवस्था हो। तर यी सबै अवस्थामा हामी निर्धक्क भएर बस्यो भनेदेखि यो चाहिँ विश्वासले भरिपूर्ण भएको अवस्था हो। मानौँ तपाईँ उभिरहनु भएको छ, कहीँ जानु, हस्पिटलमा जानुभयो, तपाईँ एक घन्टादेखि उभिराख्नु भएको छ, त्यहाँनिर एउटा चेयर खाली भयो, अनि त्यो यसो हेर्दाखेरि मजबुत पनि छ, बलियो छ। अब तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ? यसले मलाई थाम्छ, म त्यहाँ गएर बस्छु भनेर थचक्क गएर तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न? बस्नुहुन्छ। तर तपाईँलाई थाहा छ त्यो चेयर बलियो छ, खाली पनि भयो, खुट्टा पनि दुखिराखेको छ है, तर तपाईँ बस्नु भएन। आहा, बस्दा बस्दै त्यो भाँचियो भने है, के भयो, म लडी पो हालेँ भने त्यो चेयरबाट भनेपछि तपाईँ त्यहाँनिर बस्नुहुन्न। के गर्न नसकेको तपाईँले त्यसलाई? त्यो चेयरमाथि भर पर्न नसकेको क्या। तर तपाईँ भर पर्नु भने यसले मलाई थाहा छ, म ढुक्कले बसिदिन्छौ नि त। परमेश्वरमाथि पनि जब परमेश्वरले मलाई सहायता गर्नुहुन्छ है, उहाँका प्रतिज्ञामाथि, उहाँका वचनहरूमाथि, उहाँको शक्तिमाथि, उहाँको वचनमाथि जब हामी भर पर्छौँ, तब हामी ढुक्कले उहाँमा अडेस लाग्न सक्छ कि सक्दैनौँ? सक्छौँ। र यस्ता व्यक्तिलाई प्रभुले भन्छ यशायाको किताब 27 अध्यायको 3 पदमा, जसले परमेश्वर 26 अध्यायको 3 पदमा परमप्रभुमाथि अडेस लाग्छ रे, परमप्रभुमाथि भरोसा राख्छ, उसलाई परमेश्वरले शान्ति नै शान्तिमा राख्नुहुनेछ। त्यो पर्फेक्ट पिसमा परमेश्वरले राख्नुहुनेछ। पढ्नुहोस् त।
जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ, उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाई राख्नुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ।
हजुर हजुर हजुर, उसले तपाईँमाथि भरोसा राख्दछ। है, उसले तपाईँमाथि भरोसा राखेको कारणले गर्दा उसको हृदयलाई शान्ति नै शान्तिले भर्नुहुन्छ परमेश्वरले। यसैले गर्दा प्रिय हो, मलाई फलानुले गर्दा अशान्ति भयो नि, अघि यो परिस्थितिले मलाई त्यही साह्रो अशान्ति बनायो कि परिस्थितिले होइन, तपाईँभित्र भएको त्यो अविश्वासले गर्दाखेरि चाहिँ तपाईँ र मलाई अशान्त बनाउने हो। वास्तवमा गहिरिएर बुझ्ने र परमेश्वरको वचनलाई बुझ्ने हो भनेदेखि अशान्ति अरूको कारणले गर्दा होइन, तपाईँ र मेरो आफ्नै कारणले गर्दा अशान्ति हुन्छ। यहाँनिर मेरो एउटा नक्सा छ। किन नक्सा ल्याएको भन्दाखेरि हेर्दाखेरि धेरै कुरा भनेको हजारवटा शब्द भन्नु र एउटा चित्र देखाउनुमा त्यो एउटा चित्र चाहिँ हजारवटा शब्दभन्दा पनि बेसी बोल्छ क्या भनेर भन्छ। हुन पनि त्यो कुरा हो। अब यहाँ सानो छ, पछाडिबाट देख्नुहुन्न। यहाँनिर छेउछेउमा भएकोहरूले प्रष्टसँग देख्नुहुन्छ। यहाँनिर यो के को नक्सा होला थाहा छ तपाईँहरूलाई? कुन चाहिँ घटनाको नक्सा होला? बाइबलको एउटा घटनाको नक्सा हो। यहाँ वरिपरि सिंहहरू छ। सिंहहरूको अगाडि चाहिँ त्यहाँनिर एउटा मान्छे उभिराखेको छ क्या। अनि यसको मनमा अलिकति डर पनि छैन, ठिङ्ग उभिराखेको छ, कहीँ लुक्न गएको पनि छैन, अनुहार छोपेको पनि यो मान्छेले छैन। यो को हो? दानियल हो कि होइन? यो वरिपरि सिंह छ। उसलाई के भनेको थियो? उसलाई चाहिँ त्यहाँनिर यसरी त्यो अब कुनै यसरी के अरे त्यो राजालाई बाहेक अरू कसैलाई प्रार्थना गर्यो भनेदेखि त्यहाँनिर के हुने, सिंहको खोरमा हालिनेछ भन्ने चाहिँ यसरी उर्दी निकाल्दा हुँदै उसले प्रार्थना गरेको भेट्टायो। अनि लगेर उसलाई चाहिँ कहाँ हाल्यो? सिंहको खोरमा हाल्यो। सिंह उसको लागि एउटा जटिल परिस्थिति हो कि होइन? हो कि होइन? सिंहले मान्छेलाई भगाएको सिंहले मान्छेले भेट्दा बाँकी राख्छ? राख्दैन नि, खान्छ है। तर यो मान्छे कति पनि डराएको छैन क्या। यो मान्छेमा किन डर आएन होला? यो डराएको छ कि दानियल डराएकै डराएन भन्नुहोस् त? डरायो। उसको मनमा कति पनि डर थियो। किन डर? यो किन डर थिएन भन्दाखेरि उसको हृदयभित्र के थियो भन्नुहोस् न? उसको हृदयभित्र के थियो? परमेश्वरप्रतिको भरोसा र विश्वास हो कि होइन? परमेश्वरप्रतिको भरोसा र विश्वासले उसको डरलाई कहाँ पुर्यायो पुर्यायो क्या, डरै छैन। यो सिंह पनि परमेश्वरले बनाउनु भएको त हो है। परमेश्वरले चाहनुभयो भने सिंहको मुख थुनिदिनुहुन्छ, म किन डराउनु है। सिंहले त्यहाँनिर दानियललाई खाएन क्या, बरु उल्टो त्यो चिसो छिणीमा वरिपरि आएर सुतिदियो होला क्या, न्यानो भयो त्यो सिंहहरूको त्यो जिउको तापले, उसको रौँहरूको तापले गर्दा। यसैले गर्दा हेर्नुहोस्, विश्वास यस्तो तगडा चिज हो, मजबुत चिज हो, त्यत्तिकै विश्वास गर्नका लागि सबै कुरा सम्भव हुन्छ भनेर भनेको होइन नि। एउटा मान्छेलाई भोकाएको सिंहहरूले, सिंहले होइन, सिंहहरू, सिंहको खोरमा त्यहाँ हालेको थुप्रो सिंह छ, भोकाएको सिंहले मान्छेलाई नखानु असम्भव कुरा हो कि होइन? असम्भव कुरा हो नि। तर त्यो असम्भव कुरा भएरै देखाइदियो त केले गर्दा? ऊ त्यो विश्वासले गर्दाखेरि। त्यसकारण प्रभुले हामीलाई दिनुभएको प्रतिज्ञा चाहिँ यही हो यसपालि है। यो कुरा विश्वासले हरेक प्रकारको डरहरूमाथि विजय दिन्छ। प्रिय हो, आज तपाईँले मेरो हृदयमा डर छ, धेरै प्रकारको डर हाम्रो हृदयमा हुन्छ। यस कारणले गर्दा परमेश्वरमाथि विश्वास राख्नुहोस्। Have faith unto the Lord, believe unto the God. परमेश्वरमाथि विश्वास गर्नुहोस् र भरोसा गर्नुहोस्, उहाँले तपाईँका सबै डरहरूमाथि, तपाईँका सबै परिस्थितिमाथि विजय दिन सक्नुहुन्छ। कति सुन्दर कुरा। यस्तै प्रकारले यो अर्को नक्सा छ, यहाँनिर देख्नुहुँदैछ आगोको ठुलो भुङ्ग्रो छ यहाँनिर। यहाँ चारजना मान्छे, तिनजना बेग्लै छ, एकजना बेग्लै छ यहाँनिर कि। अनि यहाँनिर उनीहरू आगोको त्यत्रो ज्वाला दन्किराखेको छ, उनीहरू त के पनि भएको छैन क्या, चुप लागेर बसिरहेको, शान्त छ उनीहरू है। यो कसको घटना हो? शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हालेको घटना हो कि होइन? उनीहरूलाई पहिले चेतावनी दिएको थियो कि थिएन? थियो। यो मूर्तिको अगाडि तिमीहरू लम्पसार परेन भने जिउँदै आगोको भट्टीमा हालिनेछ। लगेर हाल्यो। उनीहरूले त्यो परिस्थितिसँग उनीहरू डरायो? डराएनन्। राजाको अगाडि खडा हुनु पर्यो। नबूकदनेसर राजा कस्तो सामर्थ्य प्रतापी राजा, तर ऊ डराएन। अनि उसले भन्छ है, परमेश्वर, यदि परमेश्वरले चाहनुभयो भने त्यो आगोको भट्टीबाट हामीलाई बचाउनुहुन्छ हे राजा। यदि उहाँले बचाउनु भएन भने पनि हामी यो मूर्तिको अगाडि चाहिँ ढोक्दैन, लम्पसार पर्दैन। के यो विश्वास होइन? उनीहरूभित्र भएको विश्वास चाहिँ अब कहाँ केमा परिणत हुँदैछ? उनीहरूभित्र भएको विश्वास अनि त्यो विश्वास र परमेश्वरप्रतिको त्यो भरोसा फुल्ली परमेश्वरमाथि उनीहरूले भरोसा राखे। अब त्यो विश्वास भरोसा चाहिँ केमा परिणत हुँदैछ? काममा, एक्सनमा। काम चाहिँ के भयो? काम चाहिँ उनीहरूले मूर्तिलाई उनीहरूले ढोगेनन्, बरु आगोको भट्टीमै जानको लागि तयारी भए। हो, यो चाहिँ काम हो क्या। विश्वासको जाँच चाहिँ यसरी हुन्छ। र उनीहरूको केले गर्दा उनीहरूलाई नजलाएको हो? उनीहरूभित्र भएको परमेश्वरप्रतिको विश्वास। आगोले केही पनि कुरालाई नजलाउनु असम्भव होइन र? हो कि होइन भन्नुहोस् त? असम्भव हो नि। तर यतिसम्म कि त्यहाँनिर सुँघ्नेहरूले सबैभन्दा छिट्टो के जल्छ मानिसको शरीरको? कपाल हो कि होइन? रौँ सुँघ्छ क्या, एउटै पनि रौँ डढेको पनि त्यहाँ बास्न थिएन क्या। आगोले मानिसलाई नजलाउनु असम्भव हो कि होइन? हो, हो। त्यही असम्भवलाई चाहिँ परमेश्वरले सम्भवमा परिणत गर्नुभयो यहाँनिर। यसैले गर्दा हाम्रो प्रतिज्ञा यही हो, विश्वास। तिमी विश्वास गर्न सक्छौ भने हगि आगोको भट्टीमा तिमीलाई हाल्दाखेरि पनि तिमी जल्दैनौ भन्न खोजेको क्या है। तिमीभित्र भएको विश्वास यति साह्रो किम्ती चिज हो, अनमोल कुरा हो प्रिय। विश्वास चाहिँ प्रिय हो। यस कारण विश्वासलाई जो जन्म, विश्वासको जन्म तपाईँ र मेरो हृदयभित्र भएको छ, नयाँ जन्म पाएको क्षणमा यसलाई हामीले मर्न नदिउँ, यसलाई हामीले बढाउँदै बढाउँदै लैजानुपर्छ। हरेक लोगोस परमेश्वरको वचन जबसम्म रेमामा परिणत हुँदैन तबसम्म हाम्रो विश्वास बढ्न सक्दैन। यस कारणले गर्दा हरेक परमेश्वरको वचन त्यो चाहिँ हाम्रो हृदयमा आत्मसात, त्यसले हामीलाई छुनुपर्छ, त्यसले हामीलाई कायल पार्नुपर्छ, त्यसलाई हामीले हृदयबाट आत्मसात गर्नुपर्छ। जब हामी यसो गर्छौँ तब त्यो लोगोस रेमामा परिणत हुन्छ र त्यसले चाहिँ हाम्रो विश्वासलाई बढाउँदै बढाउँदै लान्छ। यस कारणले गर्दा यो कुराहरू अरू पनि नक्सा थियो, अब त्यो कुराहरू म गर्ने समय भएन। अब्राहमको कुरालाई हेर्नुहोस्, दाउदको कुरालाई हेर्नुहोस्, उनीहरू विश्वासको प्रमाण उनीहरूको भित्र भएको विश्वासलाई एक्सनमा, काममा परिणत गरेर देखाए कि देखाएनन् दाउदले? अब्राहमले पनि देखाए कि देखाएनन्? अघि यो आफ्नो घर कुटुम्ब देशै छोडेर जाऊ भन्दा खुरुक्क निस्केर गए गएनन्? किन निस्केको उनी? कहाँ गइरहेको थाहा थियो? थिएन। तर उनी निस्किए। के को द्वारा निस्किए? विश्वास। प्रभुले मलाई जहाँ लैजानुहुन्छ, उचित जग्गामा लैजानुहुन्छ, म भरोसा गर्छु। अहिले क्षणिक त्यहाँनिर नोक्सानी होला, क्षणिक त्यहाँनिर रुवाई होला, क्षणिक दुःख पाउला, तर कालान्तरमा उहाँले मलाई अत्यन्तै अत्यन्तै महान योजना उहाँको म प्रति छ भन्ने उनले भरोसा गरे। प्रिय हो, हामीले पनि यसरी नै हाम्रो परमेश्वरमाथि भरोसा गर्नुपर्छ। विश्वासलाई चाहिँ यसो जब विश्वासको जाँच हुने परिस्थिति आउँछ त्यति बेला निडर भएर, स्थिर भएर, अचल भएर हामी रहन पर्छ। एउटा घटना भनेर म यसरी भन्न पर्छु कि चार्ल्स ब्लन्डिन भन्ने एउटा प्रख्यात यसरी रोप वाकर, डोरीमा हिँड्ने मान्छे हो क्या ऊ चाहिँ, चार्ल्स ब्लन्डिन भन्ने मान्छे। अनि त्यो मान्छेले एक समय यो चाहिँ 1958, सन् 1958 जुन 30 तारिक चाहिँ उसले एउटा घोषणा गर्यो। 1958 सालको जुन 30 तारिकको दिन चाहिँ म नायगरा फल्स, नायगरा फल्स भन्ने सुन्नुभएको छ हजुरहरूले? कतिले नक्सामा देख्नु पनि भएको होला, कति पुग्नु पनि भएको होला। नायगरा फल्सको माथि चाहिँ वारी र पारी डोरी टाँगेर म वार पार गर्छु भनेर उसले भन्यो क्या। ओहो, ओके, चकित परे मान्छेहरू। अनि त्यहाँनिर त्यो दिन मान्छेहरू वारी र पारी बिहानदेखि यसरी त्यो हेर्ने, ऊ डोरी त्योमा वार पार गरेको हेर्नको लागि भिड लाग्यो क्या। अनि त्यो दिन आयो, अनि ऊ यसरी डोरी टाँगेको छ वारी र पारी। त्यो डोरी चाहिँ लगभग 1100 फिट लामो छ वारीबाट पारीसम्म, तल डरलाग्दो झर्ना छ होइन। अनि यसरी उसले के गर्यो भन्दाखेरि त यसरी पहिला यसरी ऊ के गर्यो, वारी र पारी यसरी वारीबाट पारी गयो, अघि यहाँनिर ठक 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 गयो। अघि मान्छेहरू वा वा यसरी भनेर उसको फेभरमा ताली पड्का मान्छेहरूले। फेरि उसले पारीबाट वारी जान्छ, अब रित्तै जाँदैन उसले। उसले के, यो सत्य घटना है, हजुरहरूले खोजेर पनि पढ्न सक्नुहुन्छ, मसँग यो विषयमा किताब नै छ। अनि अर्कोचोटि चाहिँ उसले के गर्छ भन्दाखेरि फेरि अर्कोचोटि चाहिँ उसले 38 फिट लामो एउटा रड लिन्छ। 38 फिट लामो, 38 फिट भनेको कत्रो लामो हुन्छ आफै अन्दाज गर्नुहोस्। 38 फिट लामो एउटा रड लिन्छ, झन्डै यो भित्तादेखि त्यो भित्तासम्म हाम्रो 40 फिट छ, ओके, यत्रो नै भनौँ, योभन्दा 2 फिट कम्ती, यो यत्रो लामो चाहिँ उसले रड लिन्छ। अनि त्यो चाहिँ लगभग यसरी 40 पाउन्डको हुन्छ, 40 पाउन्डको रड लिन्छ र त्यो रड काँधमा राखेर चाहिँ अब वारीबाट पारी तर्छु भन्छ। अरे फेरि तरेर देखाउँछ। आम मान्छेहरूको त्यहाँनिर यति साह्रो त्यहाँनिर मान्छेहरू हर्षले चिच्याए, ताली पड्काए, उसको जय जयकार गरे। उसले भन्छ, लु भन्नुहोस् अब अघि म मानिसलाई ढाडमा बोकेर यो वारीबाट पारी तर्न सक्छु कि सक्दिनँ भन्दाखेरि त्यहाँ सक्नुहुन्छ भनेर नभन्ने सायद एउटै मुख पनि थिएन होला। सबले ठुलो स्वरले सक्नुहुन्छ सक्नुहुन्छ। यत्रो लामो रड त लिएर तपाईँ तर्नु भयो, त्यो रड बोक्नु कस्तो गाह्रो हुन्छ थाहा छ नि अघि? तीमाथि डोरीमा रड बोकेर हिँड्नु कम्ती गाह्रो कुरा हो। यत्रो सक्नु भने त्यो रडभन्दा त मान्छे बोक्नु सजिलै कुरा हो भनेर सक्नुहुन्छ सक्नुहुन्छ भनेर भन्यो। लु त्यसो भए को आउनुहुन्छ मेरो ढाडमा बुइ चढ्न आउनुहोस्, म तपाईँलाई वारीबाट यहाँबाट पारी लैजान्छु भन्दाखेरि पिन ड्रप साइलेन्स भयो। साँच्चीकै घटना है, पिन ड्रप साइलेन्स भयो। कोही पनि एउटै माइकालाल पनि त्यहाँनिर म छु भनेर अगाडि आएन। किन आएन? उसले सक्छ भनेर विश्वास नभएको, यो चार्ल्स ब्लन्डिनले वारीबाट पारी तार्न सक्छ ढाडमा बोकेर भनेर विश्वास नभएकोले गर्दाखेरि नआएको हो भुइँ चढ्नको लागि। हो कि होइन भन्नुहोस् न, रेस्पोन्स दिनुहोस् न, हो कि होइन? विश्वास नभएर हो? होइन। उसले त अघि त्यहाँनिर आफू हिँडेर रड बोकेर दुनियाँभर नाटक देखाइदिइसक्यो। अघि त सक्नुहुन्छ भनेर सबैले भनेको छ त, अन्त ढाडमा भुइँ चढ्न चाहिँ एकजना पनि किन नआएको है भन्दाखेरि विश्वास त छ तर के छैन? हेर्नुहोस् कसरी विश्वास र भरोसा it goes together, यो सँगसँगै जानुपर्छ भन्ने कुराको मैले यहाँ निष्कर्ष ल्याउन खोजेको क्या। विश्वास भरोसा पनि भइदिएको भएदेखि है के गर्थ्यो उसले? भुइँ चढ्न आउँथ्यो कि आउँदैन थियो? विश्वास त छ तर के गर्नु, कहीँ कथम कदाचित खुट्टा चिप्लियो भने त गयो त्यसै तल झर्ना छ त, अन्त के भएन? यस्तो जोखिम चाहिँ नबोलाउँ, भरोसा भएन क्या प्रिय हो। यसैले गर्दाखेरि हामी परमेश्वरलाई विश्वास त गर्छौँ, परमेश्वरको वचनमाथि विश्वास पनि छ, तर भरोसा पर्ने क्षणमा भरोसा गर्दैनौँ क्या। यहाँ छ कडी समस्या हाम्रो, तपाईँ र मेरो जीवनको आत्मिक समस्या चाहिँ यहाँ रहेछ क्या। यसैले गर्दा उहाँमाथि हामीले भरोसा पर्न सिक्नुपर्छ। एकजना मान्छे आयो त्यहाँनिर, त्यो मान्छेको नाम चाहिँ हो, त्यो मान्छेको नाम चाहिँ यहाँनिर त्यो मान्छेको नाम चाहिँ कस्तो बिर्सेँ मैले लेखेको छु, कोलकोट, हेनरी कोलकोट भन्ने मान्छे आयो। त्यो चाहिँ उसको म्यानेजर थियो क्या। अनि उसले भन्छ, ऊ आउँछ, टक्क आउँछ, उसको ढाडमाथि भुइँ चढ्छ हगि, अनि त्यहाँबाट ऊ बोक्छ, अनि त्यो मान्छेलाई बोकेर सुई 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 सुई, साँच्चैको घटना है, पढ्नुहुन्छ भने म किताब पनि दिन्छु, मेरोमा छ। अनि ऊ यसरी तर्छ, पुग्ने बेलामा अलिकति डिसब्यालेन्स भयो कि, तर त्यो चुप्प लागेर बस्यो त्यो ढाडमा चढ्ने मान्छे हगि, मरे यस्तो प्रकारले बस्यो कि मरे तुल्य हगि, मरे तुल्य भएर बस्यो, अलिकति नि इफोर्ट लगाएन। जस्तो हामी गाडीमा चढ्दा, बाइकमा चढ्दा हामी के गर्छौँ, अलिकति कहीँ के भन्दाखेरि है, झन् ड्राइभर हुनुहुन्छ भने त त्यहाँनिर त्यहाँ तपाईँको खुट्टामा ब्रेक छैन, तर पनि तपाईँको खुट्टामा ब्रेक जान्छ नि, अत्तालिएको महसुस हाम्रो बडी एक्सप्रेसन त्यहाँनिर देखाउँछौँ नि, केही परिस्थितिमा त्यत्रो त्यहाँनिर उसलाई थाहा छ डिसब्यालेन्स भयो, तर पनि चुप्प लागेर बस्छ क्या। हेनरी कोलकोटलाई चाहिँ कसमाथि विश्वास र भरोसा थियो? चार्ल्स ब्लन्डिन भन्ने त्यो रोप वाकरमाथि चाहिँ विश्वास पनि थियो, यसले मलाई पारी तार्न सक्छ भन्ने भरोसा पनि थियो, र यसैले गर्दा उसको ढाडमाथि चढ्यो। परिस्थिति त्यहाँनिर आयो, तर पनि त्यो परिस्थितिसँग त्यहाँ ऊ डराएन, उसले मलाई पार तार्न सक्छ भन्ने पूर्ण भरोसा थियो। ऊ आफैले म्यानेज गर्यो त्यो परिस्थितिमा, उसले आफ्नो इफोर्ट लगाएन। हामी चाहिँ कतिपय समयमा अलिअलि विश्वास गर्छौँ, भर पनि पर्छौँ, अनि फेरि त्यहाँनिर आफ्नो बुद्धि बठ्याइ दिमाग पनि लगाइहाल्छौँ क्या। अब त्यहाँनिर त्यो हेनरी कोलको ढाडमा चढ्ने मान्छेले अलिकति म यतापट्टि कोल्टिदिनु पर्यो भनेर अलिकति कोल्टिदिएको भए के हुन्थ्यो? दुईजना तल झर्नामा त्यो फल्समा खस्ने थियो कि खस्ने थिएन? खस्ने थियो, तर उसले आफ्नो केही पनि इफोर्ट लगाएन। प्रिय हो, हामीले पनि परमेश्वरमाथि भरोसा पर्नु भनेको चाहिँ यसरी नै, प्रभु जे छ तपाईँकै है, हगि, चाहे मारे पनि बचाए पनि, हगि तपाईँले मलाई जुनै मार्गमा डोराए पनि म तपाईँकै हो, मेरो जीवनलाई जता लानुहुन्छ लैजानुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, मेरो भविष्य जस्तो बनाउन चाहनुहुन्छ बनाउनुहोस्, म मेरो सबै कुरा तपाईँमा समर्पण गर्छु। यस कारणले गर्दा त्यो विश्वासमा समर्पण त्यहाँनिर आउँछ क्या। है जब हामी यसो गर्छौँ नि, यो चाहिँ फुल सरेन्डर, यो चाहिँ एउटा फुल फेथ, एउटा पर्फेक्ट फेथ, एउटा जेन्युन फेथ, एउटा यसरी एउटा पूर्ण विश्वास, एउटा साँचो विश्वास चाहिँ त्यति बेला बन्दछ है। यस कारणले गर्दा उसको विश्वास र भरोसा काममा परिणत भयो कि भएन? हेनरी कोलकोटले चार्ल्स ब्लन्डिनमाथि विश्वास गर्यो, भरोसा पनि गर्यो, अनि उसले भरोसा गरेर चुप्प लागेर बसी बसेर ढाडमा चढ्नुको लागि पनि तयार भयो। यस कारण है विश्वास, भरोसा र काम चाहिँ सँगसँगै जान्छ र त्यो चाहिँ एउटा जेन्युन फेथ बन्छ प्रिय। यसैले गर्दा कति सुन्दर कुरा कि यसर्थ प्रभुले हामीलाई यसै गर्नको लागि सहायता गरून्।
हाम्रो विश्वास त प्रभुले बढाउँदै लगेका हुन्। आउनुहोस्, यही पद हाम्रो प्रतिज्ञा मर्कुस 9 अध्यायको 23 पदलाई पढेर हामी बन्द गर्नेछौँ। त्यस कारणले गर्दा हाम्रो जीवनमा धेरै परिस्थिति होला। यो मण्डली भनेको तपाईँ हामी हौँ। यो वचन केवल चर्चको लागि, मण्डलीको लागि मात्र होइन, तपाईँ हाम्रो हरेकको लागि हो प्रतिज्ञा। यस कारणले गर्दा विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। प्रभुले गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने समस्या यहाँ रहेन, तर समस्या चाहिँ हामीले उहाँमाथि विश्वास गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ समस्या रह्यो। यस कारणले गर्दा समस्या परमेश्वरमा होइन, समस्या तपाईँ र ममा छ। यस कारणले गर्दा तपाईँ र मेरो साइडबाटको समस्या समाधान गरिदियो भने परमेश्वरले त्यो समस्या अटोमेटिकल्ली समाधान गर्नुहुन्छ। आउनुहोस् सबै मिलेर पढौँ। येशूले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नका निम्ति सबै कुरा सम्भव छ। यसकारण परमेश्वरले हाम्रो विश्वासलाई बढाउँदै बढाउँदै लैजानुभएका हुनुहुन्छ। हामी नीतिमा।